पावर क्या कुरो पावरको हुन्छ। उनीहरूले त्यो उनीहरूको लागि गरे हो, उनीहरूलाई गरे होइन, उनको छोराछोरीले गरे होइन, तपाईँ हाम्रो लागि गरे हो उनीहरूले। हेर्नुहोस्, यो बिग्रिन लायो, यसलाई ठिक लाउनु पर्यो भने हो। मलाई रेस्ट्रिकेट बिरलामा रेस्ट्रिकेट गरे होइन, 7 दिनको लागि, तर 7 दिनको लागि मात्रै है। एउटा जहाज पनि छुट्यो त्यो 7 दिनमा म रेस्ट्रिकेटमा परेको थिएँ।
के गर्नुभएको थियो सर त्यस्तो रेस्ट्रिकेटै हुने हिसाबले?
रेस्ट्रिकेट भने म नि अलि ल्याङ्गे छु के। हेर्नुहोस् कस्तो ल्याङ्गे भने त्यो प्रोफेसर अर्को प्रोफेसरले हामीलाई पढाएर बायो इन्जिनियरिङ के बायोटेक इन्जिनियरिङ के पढाइराखेको थियो।
गएर प्रोफेसरलाई नै पड्काइदिनु भयो क्या हो?
यति होइन, त्यो यस्तो होइन, पढाइराखेको थियो, क्लासमा पढाइराखेको थियो उसले होइन। मैले त्यो क्लास बोयकट गरेर हिँड्थेँ कि I will not take this class भनेर, खालि धेरै कुरा गरे नि होइन के, no I will not take this class भनेर बोयकट गरेर हिँड्ने। हेर्नुहोस् है, उसले गरे एचओडीलाई, ऊ एचओडीभन्दा सिनियर प्रोफेसर उही रहेछ, उही रहेछ, उही हो। एचओडीले गर्दा प्रकाशलाई अलि यसलाई ठिक लाउ त, ठिक लाउ त भनेर भन्दैछ हाम्रो ऊ सरलाई, त्यो एचओडी सरलाई, यसलाई ठिक लाउ त, यो अलि बढी भएछ, मेरो क्लास बोयकट गरेर हिँड्ने उहाँ ठिक लगाइदियो। 7 दिन रेस्ट्रिकेट नोटिस टाँसिदिइहाल्यो, टाँसिदिइहाल्यो, म फिनिस भइहाल्ने। हेर्नुहोस्, म फिनिस भइहाल्ने के, म क्लासै जानु पाइनँ। हेर्नुहोस्, क्लासै जानु पाइनँ। होस्टेलमा भात खायो, 7 दिनको लागि होस्टेलमा भात खायो। एउटा फेरि इक्जाम छ, टर्म इक्जाम छ एउटा मेरो त्यो फार्माकोलोजीको एउटा इक्जाम पनि थियो, त्यसमा एटेन्ड नै गर्नु पाएन, जिरो नै आयो, जिरो नै आयो। त्यस्तो त्यस्तो हुन्छ क्या, तपाईँहरूले बुझ्नुहुन्न क्या।
राइट।
तपाईँहरूले हेर्नु, शिक्षा भने के हो भने तपाईँलाई थाहा नै छैन क्या। You guys don't know क्या what is the meaning of education, how you learn, how you earn, how you guys don't know क्या।
दाइ, एउटा विषयमा म अगाडि बढ्न चाहेँ, दाइले म्युट गर्नुपर्छ त्यो।
ढाएर सञ्जयजी, अब म चाहिँ एकछिन I stop here. ल तपाईँले हाँक्नुहोस् एकछिन सञ्जयजी, हाँक्नुहोस् हाँक्नुहोस्।
ल ल, अब चाहिँ मैले आज धेरै दिन पछाडि सानो प्याक लिएर 30 ml लिएर विस्की विदेशी
हजुरले त छोडे भन्नु सन्जु सर।
गरेर मैले आज मार्केटको चिर फारै गरिदिन्छु। यत्रै स्थिति मैले कसरी गरिदिन्छु तपाईँलाई भन्दाखेरि नि, सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 77% बढ्यो अरे, सेन्सिटिभ इन्डेक्स चाहिँ 54%, फ्लोट इन्डेक्स अझै त्यसको मेन कोर नेप्से 30 40 अझै बढ्न पाएको छैन, त्योभन्दा अरू चाहिँ बढ्यो अरे। नेप्से इन्डेक्स 39, हामी सबै नेप्से फ्लोट र सेन्सिटिभ इन्डेक्सले पो जितेछ त आज मार्केटलाई। फ्लोट इन्डेक्स त 62 जे पायो त्यही। आजको मार्केटमा कुनै पनि एङ्गलमा चाहिँ ठुला क्यापका कम्पनीहरू र हाई रिटर्न दिने कम्पनीभन्दा बाहेकका कम्पनी चलेका छैनन्। यो सिनारियो अब हामीले देख्न सक्ने, मैले त 2-3 दिनदेखि देखिसकेँ। जब फ्लोट इन्डेक्सभन्दा नेप्से इन्डेक्सभन्दा माथि सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स चल्न थालेको अर्थ बुझ्नुहोस्, मार्केट क्यापिटलाइजेसनमा जसले वेटेज बोकेका छन् ती सेक्टर चल्यो भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। यो देखायो, हिजो अस्तिदेखि देखाइरहेछ। त्यसैको रिफ्लेक्सन ब्याङ्किङमा देख्नुभयो। डेभलपमेन्ट ब्याङ्कले त्यति इन्डेक्स बोक्दैन, नबोके पनि उसले पनि आफ्नो पर्फर्मेन्स दियो। फाइनेन्स त चोर कुत्ता घरका घाट का कुत्ता घरका न घाटका भने जस्तो यो हजारमै गए पनि अथवा यसलाई 4000 पुगे पनि मान्छे फस्ने नै हो। कसरी फस्ने हो? 1000 गए पनि फस्छ त्यो बिचरो, 4000 गए पनि त्यो फस्छ त्यो बिचरो। त्यो भने इन्डेक्स फाइनेन्स नेपालको नेप्सेभरिमा सबभन्दा डिलिस्टिङ गर्नुपर्ने इन्डेक्स कुनै छ भनिदियो भने एक नम्बरमा भन्छु नेप्सेको फाइनेन्स इन्डेक्स, यो काम छैन मेरोलाई, बिचमा क्वेसन राख्न पाइँदैन। अर्को होटल एन्ड टुरिज्मको इन्डेक्स चाहिँ यो चाहिँ हाम्रो देशको चाहिँ धरोहर हो, यो चाहिँ बढ्नुपर्छ। यो बढ्नु त बढ्यो, यो कसरी बढ्यो भन्दा यसको जुन चाहिँ पुरानो बढाइ चाहिँ अरू इन्डेक्सले बढाइदिन्थे, तर यसपालि बढाइदियो। कुन चाहिँ इन्डेक्सले बढाइदियो भन्दाखेरि सिटीको राइट सेयर, सोल्टीको बोनस पछाडिको अलिकति च्याटचिरिप्प बढाइ 550 नपुगेको त सोल्टीले मरे छोड्दैन, 600 नपुगे छोड्दैन। अनि ओएचएल र तारागाउँ चाहिँ 700 चान्चुनतिर आएको, यिनलाई चाहिँ यिनीहरूले 3000 4000 पुर्याउनको लागि बल गर्छन्, सोल्टीसँग कम्पिटिसन गर्ने हुन्। अब हाइड्रो पावरको इन्डेक्सको कुरा गर्नुपर्दाखेरि हाइड्रो खेल्न चाहिँ कम गरेछन् केटाहरूले अचेल। हाइड्रोको पैसा अन्त गयो भन्ने कुरा ठ्याक्कै बुझ्यो यहाँबाट। अब कहाँ गयो त हाइड्रोको पैसा भन्दाखेरि इन्भेस्टमेन्टभित्र म छिरेँ। इन्भेस्टमेन्टभित्र निफ्रा र एचआइडिसिएलपीमा गएको भए भिन्दै कुरो, नभए सिआइटी एनआरएन उसमा पैसा गएको छैन, जसले जेसुकै ठुलो गफ लगाए पनि पैसा गएको छैन, 10-15 करोड पैसा आएर हुँदैन मार्केटमा। अनि त्यस पछाडि लाइफ इन्सुरेन्सको इन्डेक्स हेर्दाखेरि चाहिँ यो इन्डेक्स त पचाएर एकचोटिको बेरिस बनाएर फेरि बुल बनाएर फेरि पचाएर अगाडि बढ्छु अगाडि बढ्छु अगाडि बढ्छु, यसलाई म 16,000 भन्दा तल ल्याउँदिनँ, 16,500 भन्दा मुनितिर ल्याउँदिनँ भन्ने हिसाबले चाहिँ अरू इन्डेक्स चाहिँ 3400-3500 हुने, कोही चाहिँ 100 हुने, कोही चाहिँ 5400-5500 हुने, कुनै चाहिँ 1400 हुने। मेरो इन्डेक्स चाहिँ किन चाहिँ 14,500 भन्दा माथि नहुने भनेर चाहिँ लाइफ इन्सुरेन्सले नि खोजिरहेछ। यहाँबाट हेर्दा लाइफ इन्सुरेन्सको इन्डेक्स 1000 अङ्क मुनि रोकिनेवाला छैन। अब म्यानुफ्याक्चरिङको इन्डेक्सको कुरा गर्नुपर्दा यो म्यानुफ्याक्चरिङमा चाहिँ यो सिमेन्टीको चाहिँ तपाईँहरूको तनाव, तपाईँहरूको तडाव, यो साह्रै खेल्न खोज्नुहुन्छ, यसको रिजल्ट त्यही हो। तपाईँहरूले जति खेल्नुहुन्छ खेलिराख्नुहोस्, घुमाए मैले यति सिमेन्टीमा यति कमाएँ, मैले सिमेन्टीमा यति गुमाएँ भन्ने कुरो चाहिँ धेरै आउँछ। यो चाहिँ धेरै आउने टपिक हुन्छ पछिको लागि गएर। अब माइक्रो फाइनेन्सको इन्डेक्स त 5,000मा चलाएको छ त यार भाइ बाबा, 200 अङ्क मात्रै बढेर चलाएको छ। कुन बेलामा चाहिँ ब्याङ्किङ इन्डेक्सले यसलाई सपोर्ट गरेर डेभलपमेन्ट ब्याङ्कले उसले गरेर यो 5700-5800 पुऱ्याउनलाई यो मौद्रिक नीति कुर्छ यो इन्डेक्सले। सायद सोमबारसम्म आइपुग्छ। यो इन्डेक्सको म भरै गर्दिनँ। यो इन्डेक्स चाहिँ असुरक्षित होइन, सुरक्षित इन्डेक्स मान्छु मैले, लाइफ इन्सुरेन्स ब्याङ्किङ जस्तै। अब रह्यो नन लाइफ। नन लाइफमा तपाईँले भेट्टाउनुहुन्छ किता लिनु, तर किता लिने तरिका दुईटा छ। उडी उडी चुप्पा होइन नि, किता तल तल लिएर लिएर तल तल लिएर लिएर जति सक्नुहुन्छ। एक वर्षसम्म यो इन्डेक्स चल्दैन। अब यो इन्डेक्सलाई चल्नलाई चाहिँ 6 महिना कमसेकम लाग्छ। 6 महिनासम्म तपाईँहरूले मजाले किताब भेटाउनुहुन्छ, उडी उडी खानु पर्दैन। यो इन्डेक्सलाई चाहिँ तपाईँले त्यसरी ध्यान दिनुहोस्। जसरी अघिल्लोचोटि माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ 600कोबाट 1200 हुँदाखेरि 6 महिना 7 महिना 8 महिना एक वर्षै लगायो नि, त्यस्तै नन लाइफले त्यसै गर्छ। अर्को वर्षको क्वार्टरको रिपोर्ट कुर्छ यसले। त्यो कुरुन्जेलसम्म चाहिँ अलिकति बढ्नु त बढिसकेका हुन्छ, इन्टरनल नलेज भइसकेका मान्छेहरूलाई त्यो हुन्छ। अर्को यो अदर्स इन्डेक्स भन्ने एउटा ठोकिन आएको छ। कस्तो इन्डेक्स ठोकिन आयो भन्दाखेरि त्यो एचआरएल 1000-1200 पुऱ्याउँछ, सिधै थाहा छ। एनआरआइसी 1500 पुऱ्याउँछ, सिधै थाहा छ, किन फसेछन् तिनै। अब त्यसपछि एनटिसी चल्दै चल्दै बौलाएको हो कि सद्य हो, मान्छे नै नभएको खेलाडी नै छैन रहेछ मार्केटमा भन्ने कुरो चाहिँ एनटिसीले जनाउँछ। एनटिसी भन्ने यस्तो इन्डिकेटर हो कि यसमा चाहिँ हाम्रो नेपालको मार्केटमा मार्केट माथि बुल मार्केट जानु पर्दा एनटिसी चल्नुपर्छ।
एनटिसी चलेन भने चाहिँ बुल मार्केट गएन भन्ने कुरो त्यो इन्डिकेटर सबैतिर लागु हुन्छ केटा। तिमीहरूले जे जे किता किन्न, जे जे स्टक किन्न, जस्तो जस्तो गरेर एनटिसी बढाएको छ कि छैन भनेर हेर्नु एकचोटि। बढाएको छ भने नबेच्नु, एनटिसी घटाएछ अथवा जहाँको त्यहीँ छ भने त खुर्लुक्क बेचिदिनु। यो 10वटा जो के अरे एमएसिडी आरएसआई केही पनि लाउनु पर्दैन। अब एनएलकेयर, प्योर, टिटिएल यी सबै नयाँ कम्पनी हो, यिनका विषयमा मैले गफ गर्दिनँ। बिबिसी भने बिबिसी हो, बिबिसीले बिचबिचमा थाम्ने काम हामीलाई गरिदिरहेछ, राम्रै काम गरिदिरहेछ भन्ने कुरो चाहिँ मैले जानकारी दिएर अब आउने आइतबारको मार्केटलाई मैले हेर्नुपर्दा यहाँबाट सरसर्ती हेर्दाखेरि के देखिरहेको छु नि, 7 अरबको छेउछाउ भोलुम आइरहेछ, बिक्री गर्ने चाप आउँछ आइतबार, म्याक्सिमम बिक्री गर्ने चाप आइतबार, सोमबार, मङ्गलबारसम्म आउने देखिन्छ। त्यो चाप पचाएर गयो भने मार्केट माथि जान्छ, चाप पचाएन भने तपाईँहरूले जुन 100 अङ्कको वृद्धि भेटाउनु भएको थियो त्यो वृद्धि 50 अङ्कमा झर्न सक्न पनि सक्छ है। त्यो झुटो कुरो बोलायो मैले, त्यो टु the point, यसमा नरिसाउनुहोस् नसोचाउनुहोस्। हस्, धन्यवाद तपाईँलाई। अब केही मेसेजमा केही छ भने म रिप्लाई गरिदिन्छु।
गाइस कुरो त्यो म्युजिक अफ गरिदिउँ कि? यहाँ मेरो छिमेकी जर्मन होम्सको म्युजिक हो, मेरो होइन। तर त्यहाँ पार्टी चलाएछ, भव्य धरो एमालेका सब आउँछन् हेर्नुहोस् त्यहाँ है। यस्तो मजा गर्छन्। एकछिनलाई मैले नि I'm enjoying. 10 बजी डाइरेक्ट फिनिस फोन डाइरेक्ट हानिदिइहाल्छु। एकछिनलाई त I'm also enjoying. म नि छतमै छु, मजै छ, it's lively place के। हेर्नुहोस् घटाएर भने ल अब एलओडी ठाउँमा जस्तै भइसक्यो के गाइस, यस्तो हुन्छ अहिले।
दाइ पनि फिनिस, कसरी फिनिस थाहा छ? एभरेस्ट ब्याङ्क सबै म्युचुअल फन्डले खुरु खुरु किन्न थालेका छन्।
हजुर
उनीहरूले चाहिँ अब आउने वर्षको चाहिँ डिपिएस र इपिएस हेरेर खुरु खुरु एभरेस्ट ब्याङ्क किन्न थालेका छन्। दाइ पनि फिनिस।
होइन, त्यो मैले कहिले एभरेस्टमा राजा घोषणा गर्ने को सञ्जयजी भन्नुहोस् त? को राजुमार साहबले चाहिँ उता घोषणा गर्दा नि म राजा एभरेस्टमा राजा भन्ने घोषणा गर्ने को भन्नुहोस्? तर अहिले होइन क्या, एकछिन अझै यसको राजा राज्याभिषेक हुन बाँकी छ। राज्याभिषेक हुनलाई
पोखराको एलेक्सले घोषणा गरेपछि दाइले पैसा हाल्न थाल्नु भयो।
मैले एलएस बदललाई पुगेर एलएस बदललाई मैले के एलएस बदलले भन्नुपर्छ मलाई? एलएस मलाई मैले भने त एलएस बदलले जाने त्यही गर्छ त थाहा छ, तर के भने म एलएस बदल भने ठाउँमा मैले हाल्छु होला त। अब के कुरा गरेँ? उही एलएस बदल त मेरो पश्चिमाञ्चलको गण्डकी प्रदेशको एकजना सक्रिय ऊ हो भनेर भनेको छु, त्यति मात्रै नै होइन। That is all what I know about LS. I don't know anything more, anything less. कुरो डाइरेक्ट अब हाम्रो म तपाईँहरूसँग कुरा गर्दिनँ, म रविजीसँग कुरा गर्छु। आए रविजी, अमेरिकाको हो क्या रविजी?
दाइ मैले बुझिनँ,
म रविजी अमेरिकाको हो क्या? अमेरिकाको है सञ्जय ल्याङ गर्न पाउँदैन।
ए, मैले नेपालीमा भन्नु, नेपालीमा भन्नु, इङ्ग्लिस त होइन, नेपाली उहाँ पनि बुझ्नुहुन्छ।
म रविजीको एकछिन रविजीको ल्याङ सुन्छु। होइन, म रविजीको सुन्छु क्या, तपाईँहरू ल्याङ ल्याङ गर्न पाउनुहुन्न सञ्जयजी। हेर्नुहोस् है, म रविजीको सुन्छु क्या एकछिन। हेर्नु, रविजी अमेरिकाबाट आउनुभएको छ।
प्रकाश सर के छ सबै?
Don't do ल्याङ ल्याङ। र अमेरिकाबाट आउनु भएको छ, अमेरिका के अमेरिका। रविजी हाई रविजी,
हाई।
भन्नुहोस् के खबर ल्याउनु भयो? एकदम तातो खबर ल्याउनुहोस्।
तातो के अब तपाईँहरू जेन्जीमा लागेको छ बुढो भए पनि।
अब तपाईँ जतिको बुढो म पनि त्यस्तै बुढो त होला नि, तर we are young Gen Z पनि त हो नि, होइन?
आफू बुढो भयो भनेर सबैलाई बुढो भन्न त मिलेन नि।
म त मैले कहिले बुढो भनेको छु? मैले आफै आफैलाई कहिले हेर्नु त बुढो भयो मलाई भन्ने मान्छेलाई समेत फिनिस गर्ने मान्छे म, हेर्नुहोस्। अनि रविजी के तातो त खबर सुनाउनु न त, तपाईँको अमेरिकातिरको खबर सुनाउनु न।
अमेरिकाको खबर मसँग के पनि छैन, नेपालको मात्रै छ। तपाईँहरूको सेयर पनि बढेन, खोइ तपाईँहरूको एभरेस्ट ब्याङ्क पनि सुत्न थालेछ। स्ट्यान्डर्ड
एभरेस्ट अहिले बढ्दैन क्या, एभरेस्ट बढ्ने बेला सेकेन्ड क्वार्टर थर्ड क्वार्टर पछि बढ्ने हो क्या, अहिले बढ्दैन एभरेस्ट धेरै। सेकेन्ड क्वार्टर थर्ड क्वार्टर पछि बढ्ने हो के त्यो एभरेस्ट भन्ने चिज।
एभरेस्ट चढ्ने बेला हुन लाग्यो, एभरेस्ट चढ्ने बेला।
त्यो अहिले अप्रिलतिर आउँछ त्यसको, त्यो एभरेस्ट चढ्ने बेला अप्रिलतिर आउँछ क्या, अप्रिलतिर हो त्यो, कि अक्टोबरमा हो। अक्टोबर चढ्ने जति चढ्यो ओर्लियो जे जे गर्यो त्यहाँ लेक लाग्यो के के लाग्यो मलाई थाहा भएन, कि चाहिँ अप्रिलमा हुन्छ त्यो, अप्रिलमा हो क्या त्यो डाइरेक्ट फिनिस। एभरेस्ट चुम्ने त अप्रिलमा हो नि। म छु क्या, म छु हेर्नु रविजी, हेर्नु डाइरेक्ट भन्नु, म एभरेस्ट किन्छु किन्छु क्या, अहिले छैन, अहिले छैन मसँग, तर ग्यारेन्टी किन्छु। यो पनि मलाई एकदम नेपाली गाडीमा हेर्थ्यौँ।
अहिले छैन भने कहिले बेच्यो खोइ थाहा पनि छैन।
मैले अस्ति 721 724तिर बेचे होइन त, त्यो 40,000 किताब बेचे होइन त मैले, 721 724तिर 40,000 किताब बेचे होइन त मैले, त्यो पैसा चलाएकै छैन मैले।
तपाईँ बेचेको र किनेको कसलाई थाहा छ यहाँ साथीहरूलाई?
मलाई त्यसमा 70 80 किन सबैलाई थाहा थियो होला त्यो। मलाई त्यसको वाक मेरो 670 75 यस्तो।
अब कति कति दिने छ डिभिडेन्ड? आज पास भयो कि के भयो?
कुन एभरेस्टको डिभेन्चर छ नै के छ?
डिभिडेन्ड
खोइ मैले त्यो ए डिभिडेन्ड कि डिभेन्चर?
एभरेस्टले कति दिने छ डिभिडेन्ड? डिभेन्चरसँग सम्बन्ध छ, डिभिडेन्डकोसँग मात्रै सम्बन्ध छ।
ए डिभिडेन्ड त मैले त लिइनँ नि त, डिभिडेन्ड तपाईँले लिनुभयो हो, मैले त लिइनँ नि त। मैले त 721 724 फिनिस गरेँ हो के, मैले डिभिडेन्ड लिइनँ यसको।
बेचे पनि त डिभिडेन्ड कति दियो थाहा हुन्छ नि, झन् बेच्नेहरूलाई दुःख मनाउ गरेर थाहा हुन्छ नि।
म लिन्छु एभरेस्टमा, म फेरि किन्छु।
प्रफिट भाइ यहाँ आएर ट्याप ट्याप गर त, एकपल्ट ट्याप ट्याप गरेर आऊ कान्छा,
It's a good bank, it's a direct Laxmiji direct भन्नु लक्ष्मीजी के हो?
डाइरेक्ट ट्याप ट्याप गर्ने आऊ भाइ।
ल म दिनभरि दाजुहरूलाई नमस्कार गर्न पाइनँ होइन। हाम्रो लक्ष्मी दाई, प्रकाश दाई अनि सन्तोष दाई अनि राजन दाई अनि हाम्रो रवि दाई सबैजनालाई नमस्कार। तल हुनेहरूको अनुहार हेर्छु, नमस्ते गर्नै मन नलाग्ने छैन एउटा भने हेर्नुहोस् प्रकाश दाई कुरो के। अब बिस्तारै नमस्ते पनि गरिँदैन, किन भन्दा नमस्ते फिर्ता पाउने भनेको अब यो आशा मात्र भयो होइन। ल ठिक छ, प्रकाश दाईको नम्बर अझै घट्दै गइरहेको, 5बाट तपाईँ 7मा पुग्नु भयो। म बोलेको नसुने। हेलो रवि दाई,
प्रफिट प्रफिट
यत्रो कुरा गरे यार, यत्रो नमस्ते गरे यार, भएको छैन यार। अब त
यता ट्याप ट्याप गर्न आउँदा कान्छा, ट्याप ट्याप गर्न आउँदा।
कहाँ हो? को को छ को को छ ल भनेर?
मलाई प्रभु ब्रदरले नमस्ते गरे गरेन लक्ष्मीजी, प्रभु ब्रदरले नमस्ते गरे गरेन लक्ष्मीजी,
गरेन दाइ, मलाई मात्रै गर।
मलाई गरेन। ए प्रभु डाइरेक्ट पनि मलाई प्रभु मलाई नमस्ते नगर्नुको कारण के?
गरे हो यार।
तपाईँले तिनवटा कारण सहित उपस्थित हुनुहोस्।
यस्तो हो, मैले तपाईँको अघि भनिसकेँ, दिनभरि को कार्यव्यस्तताले बिजी हुँदै गर्दा दाजुहरूलाई शुभ बिहानी शुभ प्रभात भन्न नपाएको हिसाबले दाईहरूलाई अहिले मैले नमस्कार टक्राउन आएको प्रकाश दाई होइन। लक्ष्मी दाई, प्रकाश दाई, सन्तोष दाई, रवि दाई लगायत राजन दाईलाई मैले नमस्ते भनिसकेका थिएँ। तर तपाईँहरूले सुन्नु भएन। सुन्नु चाहिँ भयो, तर तपाईँहरूलाई चाहिँ के भयो भन्दा सानो मान्छेको नमस्कार म किन फिर्ता गर्ने भनेर तपाईँहरूलाई चाहिँ अलिकति ठुलो हुनु मन लाग्यो होइन प्रकाश दाई, भएको थियो।
नमस्कार भाइ, नमस्कार।
ल हेर्नुहोस्, जब कि मैले अभि दाईको नामै ल्याएको छैन।
म यहाँ अघि लक्ष्मीजीले के भन्नुभयो तपाईँ सुन्नुभयो? मलाई गर्यो त दाइलाई गरेन भनेर लक्ष्मीजीले भन्नु, दाइलाई गरेन मलाई गर्यो, दाइलाई गरेन भन्नुभयो लक्ष्मीजीले है।
ए भगवान्। अनि लक्ष्मी दाई पनि अनि घुमन्ते दाईको बडा घुमन्ते हुन् भन्ने थाहा छ नि तपाईँलाई?
ए हो, ए घुमन्तेको ठुलो दाइ हो लक्ष्मीजी।
अब बुझ्नु न मिलाएर ठुलो दाई हो।
ए ए
जस्तै काउकुती के अरे, जस्तै काकतालीको ठुलो दाई तपाईँ भयो जस्तो।
त्यो चाहिँ होइन, Kakdali brother he is a nice brother क्या, he is such a nice brother.
direct दाई दाई।
मैले भेटेको छु, हेर्नुहोस् है, मैले भेटेकै मान्छे हो क्या कागताली ब्रदर। बरु तपाईँलाई भेटेको छैन प्रभु ब्रदर, हेर्नुहोस् तपाईँलाई भेटेको छैन मैले कागताली ब्रदरलाई मान्छे भेटेको छु क्या मैले। He is a such a nice क्या, यो ज्याङ्गो पनि ढालेर तपाईँलाई पनि ढालिदिन्छ, मलाई त ढाल्छ ढाल्छ उसले ढालिहाल्छ मलाई त।
होइन।
हेर्नु मलाई त एक सर्ट हानिदियो म ढलिहाल्छु है, म त ढलिहाल्छु, एक सर्ट हानिदियो मैले कागताली ब्रदर हानिदियो भने म ढलिहाल्छु होइन। तपाईँहरू धेरैजनाले हानेर म ढल्छु क्या होइन, तर को कोले हानेर ढल्दिनँ भन्दा लक्ष्मीजीले हानेर ढल्दिनँ होला, राजु बाटसाबले हानेर नि ढाल्न सक्दैनन्, राजु बाटसाबले नि ढाल्न सक्दैनन् के, फिजिकली आयो नि मेरो नि म नि उ गर्छु होइन।
राजु दाई त आज बिहान बेलुका मर्निङ इभिनिङ वाक जान्छन् है प्रकाश दाई। ए भगवान्, लक्ष्मी दाई च्यालेन्ज आयो यार तपाईँलाई।
राजु बाटसाबले सक्दैनन्, राजु बाटसाबले फिजिकली त्यो सक्दैनन्। अनि कमलजीले, हाम्रो रमिताजीले नि हानेर आयो भने सजिलै ढाल्न सक्दैनन्, सक्दैनन्, रमिताजीले सक्दैनन्, सक्दैनन्।
सक्दैनन् सक्दैनन्। प्रकाश दाई दुईटा सम्धि मिल्यो भने
दुईवटा सम्झि मिल्यो भने त फिनिस पार्छ, फिनिस पार्छ।
दुईटा फिनिस पार्छन् है।
मलाई काँचै काँच, मलाई काँचै काँच। दुईवटा सम्झि मिल्यो भने चाहिँ मलाई फिनिस पार्छ। त्यो चाहिँ
ठिक छ।
कुरो यति भयो हेर्नुहोस् है, बाँकी तपाईँहरू गफ हान्नुहोस्, म सुन्छु। I stop here.
अनि प्रकाश दाइले लभ स्टोरी सुनाउँछु मेरो इन्डियाको भन्नुभएको थियो, बेलुका भएपछि सुन्नै पाइएन।
दाइले जिन्दगीमा सुनाउनु के बुम बुम राजा, तपाईँको मसँग यस्ता स्टक छन्, 4 गुणा 5 गुणा हुन्छन् भन्नुहुन्छ, कहिल्यै ती स्टकको नाम दिनुहुन्न। त्यस्तै हो लभ स्टोरी पनि यो कथा हो, केही कहिल्यै सुन्न पाइँदैन हेर्नुहोस्।
बेलुका अलिक मुड चल्छ, मुड बन्छ, अनि बेलुका भन्न मजा आउँछ भन्नुभएको थियो।
ए प्रफिटे,
हजुर दाइ हजुर, लभ त परेको पनि हुनु पऱ्यो नि जमानामा प्रकाश दाइको। हाम्रो दाइ यति छिटो फिनिस यार प्रकाश दाइ जस्तो
अब के गरौँ अब लाइभ बन्द गरेर यतै आउँ त।
होइन होइन, ल ल ल म आएँ, ल ल लक्ष्मी म
बन्द गरिदिन अब उता यतै आउनुहोस्।
ती लभ स्टोरी थिए, लभ स्टोरी थिए,
आएँ त्यहाँ माल खुवाइदिन्छु पाउनुहोस्। थिए
अँ अँ।
था ओ थे, फिनिस हो गए, फिनिस हो गए।
तर भएका लभ स्टोरीलाई यसो कहानीमा उतारेर एउटा कथा बनाउने, एउटा फिल्म बनाउनु छैन भन्नाले।
अब त्यो मेरो उसमा आउँछ हेर्नुहोस्, त्यो मेरो केमा आउँछ, मेरो आत्मकथा भन्ने, यो जसरी केपी ओलीले आत्मकथा प्रकाशित गरेछन् त्यस्तै एउटा प्रकाशित गर्ने मेरो पनि प्रकाशन गर्ने मेरो नि इच्छा छ।
कोभिड राजा सेवा हो।
फाइनेन्सरले यो छुट्टै विषय होला, हाम्रो लागि चाहिँ आउँदैन। 15% ब्याज दर भनेर कायम गर्ने
हो भिजन दाई, तपाईँ सुन्दै हुनुहुन्छ भने हेन्जो भाइले रुम एन्ड गरेको होइन है।
हाँजो राजा किन यस्तो उग्र भयो भने?
अब मलाई
बोम दाजु यार, म आउने बित्तिकै मलाई मोड दिएर अर्को रुममा एन्ड हानिदिरहेको के।
अब तपाईँहरूले यहाँ मसँग
यो रुममा त कसैले पाउँदैन मोड, अब हामी तिनजना मात्रै बस्ने हो।
यहाँ सुन्नुहोस् न, मलाई तपाईँहरू यो रवि दाईलाई म्युट हान्नु न केटा हो, हान्छु राजा।
कसलाई? रवि दाईलाई? रवि दाईलाई यो क्लब हाउस अपडेट भएपछि अलिक चलाउनु गाह्रो भयो जस्तो छ।
म्युट हान्नुहोस् न। ल सुन्नु सुन्नु न, अब तपाईँहरूले मेरो कुरा सुन्नु मन छ भने चाहिँ लक्ष्मी दाईको टिकटक लाइभमा आउनुहोस्।
भन न राजा।
अब तपाईँहरूले नत्र मलाई क्लब हाउसमा भेट्नु हुँदैन। ल लक्ष्मी दाईको लाइभमा आउनुहोस्।
के अरे प्रफिट ह्यान्जो र प्रफिटको एउटा प्रश्न सोधेँ होइन, माथि त सबैले जान्छ भन्छन् होइन, तल आउन सक्ने सम्भावना कति छ?
रोहित राजा, रोहित राजा, ओ राजा,
ल आज जम्मा हुनुहुने होइन, सपोर्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लाइभ हामी यहीँ गर्छौँ। हामी नयाँ बुल चरणमा छौँ। हामी बुलको इन्ड। मेरो अन्तिम इच्छा यो छ, म यसो अन्तिममा जसरी यो मृत्यु शैया चली भने जस्तै मलाई यो बुलसम्म सबैजनालाई सँगसँगै लिएर गएर बुल ह्याज इन्डेड भन्ने रहर छ। ल है ल लाइभ इन्ड भइसक्यो गाइज, अब हामी सबैजना यता आउँछौँ होइन।
सबैजनालाई। लक्ष्मी दाई,
अब हामी
हामी यतै बस्नुपर्छ है।
लाइभ इन्ड भइसक्यो
इङ्ग्लिस झारेर यार लक्ष्मी दाईले लास्टमा इङ्ग्लिस झारेर आयो यार लक्ष्मी दाईले माया है।
अनि त्यो पहिट भाइ छुस्सा गएको थियो
हजुर।
प्रकाश
होइन, पहिट भाइ छुस्सा गएको थियो, केही बिगार गर्छ भनेर चाहिँ रुम इन्ड गरियो के उता
होइन
रोहित राजा,
त्यस्तो होइन, तर लक्ष्मी दाईले मलाई
त्यो ल्याङ नगर है केटा, ल्याङ नगर होइन।
रोहित राजा,
मैले दुई अघिदेखि बोलेर पोस्ट भाइ गएन होइन, पोस्ट भाइ गएन होइन, ल्याङ
टाइम चेन्ज भएको छ त यार।
म गएको छु, त्यत्रो कमेन्ट गरेको छु आमा तपाईँ।
नगर केटा हो होइन। मैले
लास्टमा छुस्सा गएको थियो होइन।
3 घन्टा लाइभ चलाएर मैले बन्द गरेँ, अब सबैजना यतै आउने भनेर।
मलाई एउटा प्रश्न छ, यत्रो विधि पैसा हालिसकेँ मैले होइन,
अब सन्जु बाबा चाहिँ यति बेला बोलिराख्नु भयो होइन, अब धेरै पैसा पनि हाल्नुभयो, धेरै दुःख गर्नुभयो होइन, सन्जु बाबा सुन्नुपर्छ।
सन्जु बाबा
यत्रो विधि पैसा हालेँ मैले होइन, मलाई माथि गयो मार्केट राम्रो, तर तल गए पनि मार्केट नराम्रो त होइन, फेरि अझै पैसा छ पनि हाल्छु।
तपाईँलाई कसले पैसा हाल्यो भन्नु हाल्नु भन्नु, तपाईँलाई कसले पैसा हाल्नु भने भन्नु त?
तपाईँहरू के म मेरो मनले
सन्जु बाबाले लोनको पैसा सबै इन्भेस्ट गरिसक्नु भयो।
ए बाँकी छ, 90 लाख बाँकी छ।
भइहाल्यो त, तल आयो नि 90 लाखको फेरि उठाउने।
त्यो पैसा 3200 कटेपछि हाल्नु सन्जु बाबा, त्यो पैसा हाल्ने भने 3200 कटेपछि हो डाइरेक्ट होइन।
यो सन्जु दाई क्लब हाउसमा आएर मैले लोन पाइनँ, मसँग धितो सितो सबै छ, के के चाहिने हो, मलाई 2 करोड
भने अहिले 90 लाख बाँकी छ अरे पोस्ट भाइ, हेर त अहिले 90 लाख बाँकी छ अरे।
गफाडी कुरा दुई, मलाई डेढ करोड जति लोन चाहिएको हो, मलाई कसैले पत्ताएनन् होइन, मलाई
पोस्ट भाइ देऊ त, देऊ पोस्ट भाइ डाइरेक्ट देऊ त, देऊ त 90 लाख छ अरे अहिले।
कसैले पत्ताएनन् भनाइ होइन, मैले चाहिँ तपाईँको दाइ
प्रफिट
प्रोफिट सर, ए प्रफिट सर, 2480 कहिले हो?
ए यार तपाईँहरूले सुन्दै सुन्नु अरू बोलेको यार,
2480 कहिले हो प्रफिट सर?
तपाईँहरू ल्याङल्याङे टोली हो, तपाईँहरूले पैसा सक्नुभयो
पोस्ट भाइ तिमी डाइरेक्ट देऊ त। सन्जु बाबाले पैसा चाहियो भनेको होइन नि, अहिले पैसा 50 लाख छ, 80 90 लाख छ अरे, डाइरेक्ट देऊ त।
अब त
तिमी के हेरेर बसेको छ? तिमी सोझो खाएको छैनौ अहिले?
यार। होइन, त्यो छोडाउनु।
मलाई
ल सुन्नु सुन्नु दाइ, तपाईँहरू अघि बोलेकै सुन्नु भएको रहेछ कि?
अब त यो मार्केटका मान्छेले टिकाधारी गरे पनि नधारी गरे पनि तपाईँहरूलाई त म जितेर देखाइदिन्छु।
ल हेर ए
ऊ जिते गई या हारेर गई।
ए सन्जु दाई नमस्ते है सन्जु दाई।
आज सन्जु दाई र प्रकाश दाईलाई मात्रै छोडिदिउँ, दुईजना गफ गर्नुहुन्छ मजाले।
सन्जु दाइले प्रकाश दाइसँग कहाँ सक्छन् हो भने तपाईँको राजा।
सन्जु दाई पुरै झ्यापमा हो कि हो?
यहाँ सुन्नुहोस् है एउटा फ्याक्ट कुरा बजारको। तपाईँ हामी यो क्लब हाउसमा आएर बोल्ने म्याक्सिमम् मान्छे 99% मान्छेसँग नि पैसा छैन अहिले, सबै किताबमा कन्भर्ट छ क्या।
ए यहाँ सुन पहिट भाइ, तिमीलाई मैले होइन पैसा छैन त्यसरी नबनाएर तिमीलाई मैले सिडर पठाइदिन्छु हेर होइन,
सबैले गफै हाल्नु हजुर। हावा कुरा नगर्नु, तपाईँ झन् आएको छन्, तपाईँसँग एक रुपियाँ पनि छैन, तपाईँको आइपिओ भर्ने पैसा पनि छैन तपाईँसँग।
आइपिओ भर्ने पैसा होइन मसँग यहाँ अहिले के अरे रेमिटेन्स बढेर भाइ हेर होइन, लगभग एराउन्ड 50को एराउन्डमा पैसा राखी जम्मा गरेर राखिराखेको छु मैले।
ए तपाईँ मान्छे पनि खासै केही जिन्दगीमा प्रगति गर्ने मान्छे होइन यार।
होइन तिमीहरूको यस्तो बिजोग भएको छ, आइपिओ भन्नुपर्ने माग हजार
50 लाख, 50 लाख सुन्नुहोस् न, 50 लाख रुपियाँ कोरियाको, 50 लाख रुपियाँ चाहिँ कोरियाको ब्याङ्कमा कसैले राख्छ? पागलले राख्छ, मैले त पागलले।
यसलाई सिचुएसन हुन्छ, परिस्थिति हुन्छ होइन।
के के दिन्छ तपाईँलाई यहाँको ब्याङ्कले? ल भन्नु त, 50 लाखले के दिन्छ तपाईँलाई?
पैसा त कोही
कुरो
रेमिटेन्स घटेर भनेर 50 लाख
जमानामा
अब हेर्नु न,
रुपियाँ ब्याङ्कमा सडाइराख्ने
यहाँ
चाहिने
अब पठाउँदाखेरि अब मजा आउँदैन।
यहाँ सुन केटा हो,
अब सर्लक
कहाँ हो लन्ने तपाईँ त।
यहाँ सुन केटा हो, तिमीहरूको पैसामा चाहिँ कसैले चिट्ठा परेर त्यो स्टकले कमाएर दियो भने भिन्दै कुरो, दिएको छैन सबै फस्या छौ।
मैले मोड कहिले माग्दै माग्दिनँ।
अनि लक्ष्मी दाई भन्छौ, ऊ दाई भन्छौ, गर्छौ। तिमीहरूको पैसा चाहिँ मैले कहाँ उठ्छ म सिधै भनिदिन्छु।
त्यो ओएचएल अस्ति हरियो भएको हाम्रो सञ्जय बाबा छटपटाएर गाह्रो छ फेरि।
अहिले तिमीहरूको पैसा चाहिँ 3600 भन्दा माथि मार्केट गयो भने बल्ल क्यास उठ्छ, 3600 भन्दा माथि।
पोखरेल भाइ, मैले तिमीलाई नेपाली बोल्ने साउजी भेटाएर ल्याइदिइसकेको छु। टिकटकमा हेर त, एउटा तिमीलाई पठाइरहेको छु नेपाली बोल्ने कोरे
ए होइन, मैले दाइ थाहा छ, थाहा छ, मैले हो, मैले हेरिसकेको छु एउटा।
माओवादी साउजी।
हो हो हो, माओवादी हो, मैले हेरिसकेको छु।
ए लक्ष्मी अब के उठाउने हो यार, एउटै इस्यु उठाउनु पऱ्यो हेर्नुहोस् होइन। अब 50 जतिको एउटा चाहिँ ट्याप्प पार्नु पऱ्यो, पैसा यहाँ जम्मा भयो।
म गाइज हरेक वर्ष एउटा एउटा स्टक लिएर हरेक वर्ष आइरहेको छु होइन। म धमाकेदार स्टक लिएर आउँछु म कुनै दिन। अब घोषणा गर्न अब तलास हुँदैछ होइन, खोज तलास भेटेपछि धमाकेदार घोषणा।
ए लक्ष्मी दाई, आज त अनि तपाईँको त्यो पुरानो पैसा कमाएको स्टक त अनि त्यो पो थुपारेको नि त अहिले त अनि।
एचआइडिसिएल भन्नु क्या सिधै
त्यो होइन होइन, त्यो होइन होइन लक्ष्मी दाई, होइन होइन, हो, हाइड्रो हाइड्रो।
एकेपिएल हो कि एकेएचपिसी हो,
ए अबि मैले
अपी हो, पहिला थिएन, यसपालि त्यत्रो टावर बनाएका छन् त अनि हिजो अस्ति पनि फेरि त्यसमै माहौल देखिया छ होइन।
त्यो भित्रभित्र गएर यसरी चाहिँ खोजेर चाहिँ मान्छेलाई चाहिँ ट्याक्कै दिएर चाहिँ पैसा कमाउने वातावरण बनाउँ।
एउटा मान्छेले मलाई उहाँ टिकटक लाइभमा पनि लक्ष्मी दाई निका बेचेर धुलो किन्नु भन्थ्यो, अहिले यहाँ आएर पनि निका बेचेर धुलो किन्नु भन्दैछ।
अब प्रकाश दाईले हेर्नुहोस्, प्रकाश दाईले आज मैले एउटा स्टक छिराइदिइसकेँ, दाईले अब भोलिदेखि पी भन्नुहुन्छ हेर्नुहोस् होइन, मसँग त छैन।
मसँग पनि छैन, तर पी चाहिँ के हो, चलपल त राम्रै छ त, के हो कुरो?
अनि अर्को एउटा स्टक नयाँ भेटेको
अरे म त्यस्तो तपाईँहरूले फेकेरले भनेको कुरा म स्टक किन्छु होला त गाइस।
हेर्नु होला, हेर्नु होला प्रकाश दाई, तपाईँले किन्नुहुन्छ।
किन्नुपर्छ, किन्नुपर्छ।
मैले किन्ने स्टक एकदम डिटरमाइन्ड छन् के। मैले किन्ने सर्वोत्तम किन्छु, एचडिएल किन्छु।
अनि अर्को नोटिस भएको स्टक हेर्नुहोस् होइन, युएसएचइसी भन्ने चाहिँ हेर्नुहोस् होइन, त्यो पनि राखेका भेटियो होइन, दुई तिनवटासँग राम्रै किता रहेछ।
सन्तोष सर, यो 50 नम्बरको ब्रोकर कस्तो खालको ब्रोकर हो?
हेर्नुहोस्, मैले किन्ने स्टक क्लियर छन् के, क्लियर कट। मेरा स्टकहरू एकदम सिधा बाटोमा हिँडिरहेका, अलि ढिलो हिँड्छन् त्यति पनि थाहा छ, अलि ढिलो तिनका गियर सेयर अलि राम्ररी लाउन नि। खै ड्राइभर डिसिप्लिन हो कि डिसिप्लिन ड्राइभर भएर बिस्तारै त्यो टुरिस्ट बस चलाउने हो कि अब माइक्रो बस जस्तो होस् भन्ने त चाहन्छु है। हेर्नुहोस्, अब निसै छ के, उसले नि केही चलाउनै जान्दैन, हेर्नुहोस् चलाउनै जान्दैन।
चले फिनिसको कुरा नगरौँ प्रकाश सर होइन। त्यो एचआइडिसिएलपी भन्ने हामीले किन्न कसरी मिल्छ, मिल्छ कि मिल्दैन, के हो कुरो?
अनि अर्को मैले नोटिस गरेको कुरा, त्यो निका भन्ने चाहिँ हेर्नुहोस् म्युचुअल फन्डले खाली गरिसकेका थिए, फेरि चाहिँ कति 67 करोड कि कतिको चाहिँ किनेको देखियो होइन, जम्मा पारिसकेछन्।
यसको रिपोर्ट राम्रो नआइन्जेलसम्म कुनैले संसारका कुनैले पैसा हाल्दैनन् यसमा, यति कुरा ग्यारेन्टी छ।
ए दाइ हालिसके, हालिसके, त्यहाँ डाटामा रिपोर्टमा देखिसक्यो, त्यहाँ मन्थली रिपोर्टमा देखिसक्यो, निका किनिसके छन्, अघिल्लो महिनादेखि किन्न थालेछन्।
तिनीहरू MURKHA मूर्खहरू हुन्।
होइन दाइ होइन, फ्युचर देख्ने हुन् दाइ।
MURKHA MURKHA हुन्,
दाइ रिपोर्ट हेरेर किन्ने मान्छे चाहिँ हेर्नुहोस् दाइ, प्रकाश दाइ, रिपोर्ट हेरेर किन्ने मान्छे मूर्ख हो, फ्युचर प्रेडिक्सन गरेर के अरे किन्ने मान्छे त स्मार्ट मनी हो नि प्रकाश दाइ, त्यस्तो भन्न मिल्दैन।
MURKHA हुन्। रिपोर्ट राम्रो आएपछि हाल्ने त म पनि हाल्छु।
ल प्रकाश दाइ, हाम्रो चाहिँ श्री सर भन्ने हुनुहुन्थ्यो, उहाँले 280 रुपियाँ 60 पैसामा एनआरएन चाहिँ यो चाहिँ माल हो भनेर किन्नु भएको थियो। हेर्नुहोस् है, उहाँ चाहिँ स्मार्ट मनी हो। तपाईँले 1500मा गएर किन्नुभयो दाइ रिपोर्ट हेरेर, यसले चाहिँ यस्तो गर्न सक्छ भनेर। तर तपाईँले 1500मा जुन चिज देख्नुभयो, श्री सरले 280 रुपियाँ 60 पैसामा देख्नु भएको थियो।
होइन, श्रीजीले त मैले श्रीजीले यहाँ आउनु के श्रीजीले भने त ऊ श्रीजी अहिले कन्जर्भेटिभकै मेरै एप्रोचको मान्छे हुनुहुन्छ होइन।
त्यो हुनु पर्यो। हेर्नुहोस् प्रकाश दाइ, यहाँ
श्रीजी मेरै एप्रोचको मान्छे।
एकजना हाम्रो भेटरान गुरु उहाँले मान्नु भएन, 2000सम्म बोक्नुभयो त्यो चिज।
हेर्नु अब त्यो होइन, त्यही श्रीजी आयो नि, श्रीजीसँग कुरा मैले श्रीजीलाई भेटेको छु के, भेटेको छु के मैले श्रीजीलाई, मान्छे भेटे मान्छे हो के श्रीजी।
त्यस इक्जाम्पल दिएको है प्रकाश दाइ, इक्जाम्पल देखेको त्यसरी चाहिँ किन्न पऱ्यो कि प्रकाश दाइ।
प्रकाश सरले मलाई पनि त भेटे हो नि, अनि बिर्सिन मिल्छ त अनि त्यसरी?
He is nice person, he is a nice person,
प्रकाश सर तपाईँले मलाई भेटे होइन,
अघि उता मन्जिलजीको फेस रिभेल भयो, हेर्नुहोस्, ती बुढाले थाहा पाएनन्।
he is a nice person, he is a nice person. भेटेकै मैले भेटे मान्छे फेके होइन के श्रीजी, मैले भेटेकै मान्छे हो डाइरेक्ट।
हल्ला नगर्ने प्रकाश शास्त्रीजी ले पट्ट लाउँछन् फेरि।
फेके होइन के श्रीजी, मैले भेटेकै मान्छे हो।
होइन धर्का शास्त्री सर,
तपाईँले चाहिँ मलाई पनि भेट्नुभयो त, तपाईँले चाहिँ मलाई चाहिँ भन्नु भएन म भेटेको मान्छे हो भनेर, तपाईँले किन यसरी खेलवाड गरिदिनु?
तपाईँको यहाँ कतिजना सन्तान धेरै छ त?
नभेटा मान्छे त फेके त हो नि, लन्जी फेक्यो मेरो लागि, लन्जी फेक्यो मेरो लागि।
म कसरी फेकेँ
बरु अर्को एकजना कुन फेके चाहिँ अब ओरिजिनल भएर आयो।
दाइ अनुहार देखाउँदैमा, अनुहार देखिँदैमा, भेट हुँदैमा तपाईँले यो चाहिँ फेक्यो, यो चाहिँ राम्रो मान्छे हो, यो चाहिँ ओरिजिनल मान्छे हो भन्न पनि त नसोला नि त, होइन? मात्रै जान्छ र
हेर्नुहोस्, मैले सब्जेक्टसँग कुरा लन्जी, मैले सब्जेक्टसँग कुरा गरेको छु कि अब्जेक्टसँग कुरा गरेको छु कि केसँग कुरा गरेको छु नि मलाई थाहा हुनु पर्यो कि परेन?
होइन? अब यसरी बोल्दाखेरि यो कुनै पनि एउटा अब्जेक्ट मात्रै होला भन्ने कुरो हुन्छ र? यसरी यस्तो मजाले कुरो वार्तालाप गरेकै
Object, you're object, you're object now.
तपाईँको मान्छेको त्यो फेस टु फेस लाइभ भेट नै नभए पनि बोलीचालीको आचरणले गर्दा यो मान्छे यस्तो रहेछ भनेर स्केच बनाउन सकिन्छ। तपाईँले मलाई प्रष्ट छर्लङ्ग देखिसक्नु भएको रहेछ यो मान्छे यस्तो छ भनेर। आत्माले देख्छ क्या दाजु, आत्माले देख्ने हो तपाईँलाई।
होइन, त्यो त भानुभक्त आचार्यको सन्तति त्यो, किन भन्दा यो भाषा साहित्य पटक पटक यताउतामा नेपाली भाषाको सम्वर्धन गर्नलाईमा अब हाम्रो भानुभक्त, हाम्रो मेरो के डाइरेक्ट भानु दस, भानु दस क्या, भानु दस क्या,
त्यही त नेपाल दाइ, नेपाल दाइले के भन्दै हुनुहुन्छ हेर्नु न, सबै थर्का धर्का लर्का, त्यही यहाँ हेर्नु, सबै धर्का लर्का बोल्नै दिनुहुन्न,
के भन्नुहुन्छ, के भन्नुहुन्छ? के हो राजी ल्याङ गर न पाइ नपाएकै राजु, म डाइरेक्ट यहीँ कुरा गर्ने हो एकछिन तपाईँहरूसँग, नभए म पढ्दैन पढ्दैन, म चस्मा लाउनुपर्छ पढ्दा म पढ्दिनँ, चस्मा लाउनु म पढ्दिनँ। डाइरेक्ट भन्नु छ भने केही डाइरेक्ट यहीँ भन्नु, म पढ्दिनँ है कमेन्ट चाहिँ काइन्डली है गाइज, I am really sorry.
पढ्दिनँ भन्ने अनि छुस्स पढ्दिनँ।
कमेन्टमा लेखेको चाहिँ कसरी थाहा भयो त नि पढ्दिनँ भन्ने बाहेक।
म पढ्दिनँ कमेन्ट चाहिँ नलेखे हुन्छ मेरो लागि, किन भन्दा म चस्मा लाउनुपर्छ, म पढ्दिनँ, मैले लाउँदा लाउँदिनँ, म आनन्दसँग पढ्छु।
भने चस्मा लाउन पर्छ भन्नुको अर्थ चाहिँ इन्डाइरेक्ट रूपमा के भने प्रकाश सर, कुरो बुझिएन नि।
होइन, त्यो भनेको के भने रिडिङ ग्लास
वृद्ध पालक हो भने।
र
के लेख्नु भएको रहेछ कमेन्ट चाहिँ थाहा पाउनुभयो? कमेन्ट चाहिँ के लेख्नु भएको रहेछ
यो नजानी नजानी त इङ्ग्लिस नबोल्नु नि यार, कनी कनी के साह्रो यार।
आज? यो धर्का सर्का लर्का फर्का सबै शास्त्री भएछन्, कुरो के हो भन्दै हुनुहुन्छ।
यो थर्का शास्त्री चाहिँ प्रकाश दाईलाई भने ल, यति चाहिँ भनिदिएँ मैले प्रकाश दाई।
होइन, पड्का थियो, पड्का थियो, पड्का शास्त्री पनि थियो अघि एउटा पड्का शास्त्री।
होइन, यहीँ जिउँदै हुनुहुन्छ त, धर्का शास्त्री नै जिउँदै यहीँ हुनुहुन्छ त। तिनीहरूको father of the all Shastri is this Dharka Shastri के, जसलाई चाहिँ मैले 410मा पिसिबिएल ठेल्नु पर्ने छ, 5000 किता
एकजना फर्का सार्की के अरे शास्त्री पनि आउनु भएको।
ठेल्न पर्ने छ, 410मै ठेल्न पर्ने छ, अझै बाँकी छ 5000 किता, त्यो ठेल्नै पर्ने छ।
ओके ओके।
कति न 5-7 हजार किताब ठेलिएर चाहिँ, 5-7 हजार किताब ठेलिएर स्टकै नेगेटिभ सर्किट लागेको जस्तो कुराहरू छन् यार।
410मै ठेल्ने हो, यही धर्का शास्त्रीलाई ठेल्ने, यही धर्का शास्त्रीलाई ठेल्ने हो ल, यही धर्का शास्त्रीलाई ठेल्ने हो ल, ल डाइरेक्ट I stop here.
कता ठेल्ने दाइ, कता ठेल्ने? किन हो यस्तो ठेल्ने काम नगरौँ न हो।
ओहो, आइआरजी फेरि बोलाउँ त खै, भोइस चिने जस्तो लाग्यो त।
किन भयो होला?
को हो पाण्डे आयो यार मान्छेलाई।
शिरिष शिरिष
तर प्रफिट भाइले होइन मलाई चिने भनेर गफ जोत्छ खालि होइन।
खै मान्छे नचिनी फेरि नाम लिने। ल आइआर जित्दिनुहोस् त, धेरै पछि आउनुभयो तपाईँ।
शिरिषजी होइन?
ल
सबैजना कुशल मङ्गल हुनुहुन्छ नि होइन?
एकदम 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 तपाईँकै कमी थियो हेर्नुहोस् होइन, तपाईँले तपाईँको आवाज धेरै सुन्न पाइयो।
कसरी कमी हुन्छ, के कमी भयो फेरि तपाईँलाई? अचम्म छैन।
त्यही भने ए यसै कमी थियो भन्नुहुन्छ।
प्रोफाइल चेन्ज गरेर आयो मान्छे फेके भनेर आयो भन्दा चाहिँ फेरि कमी भनिदिनु पर्ने हुन्छ यार।
सन्तोष दाई पनि जसलाई देखे पनि तपाईँकै कमी थियो भनिदिने यार।
मान्छे चिन्नु पर्यो, मान्छे चिन्नु छैन, अर्कैको नाम लिएको छ अनि चिन्ने जस्तो गर्नु फेरि।
मान्छे अब छोड्नु, यो चिन्नु परेको छैन।
उहाँको सुमधुर मसिनो मिठो आवाज ट्याक्क होइन।
अब अलिअलि यसो धक्का सक्का तान्ने, यसो अलिअलि मान्छे साथी तान्नु पऱ्यो, के गर्नु पऱ्यो, यसो ग्रुप सुरुपमा गर्नु पऱ्यो, बेला आयो नि त। अब अलिअलि यसो बुम गर्ने बेला आयो, त्यो हो नि त, त्यो बुझौँ क्या।
हो त, जब मार्केटमा माहौल बनेपछि आउने त अघि आउनु पर्यो माहौल।
माल भनेपछि आउने हो क्या, भनेपछि सबको आफ्नो आफ्नो उसमा हो धुनमा,
हो त, माहौल बनेपछि नै हेर्नुहोस्, के अरे फलाम तापेपछि चाहिँ घनान्नुपर्छ भन्ने थाहा छैन तपाईँहरूलाई।
त्यो चाहिँ हो रहेछ।
सही सही हो, तात्नु पऱ्यो नि, तताउनु पऱ्यो नि त, नतताएर हुन्छ।
टोपी मास्टर हो है। आइआर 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 भन्ने चाहिँ टोपी मास्टर हो ल, मैले भनिदिएँ यति चाहिँ।
सिएडिसी 1200 बेचाएकै हुन् साथीहरूले, अहिले चाहिँ कति 2500 2600 2700 कतातिर चल्दैछ,
कठै
बेचाएकै हुन्।
त्यता नजाउँ, अब त्यता नजाउँ क्या, कुशल मङ्गल सोधाउन भने है तपाईँहरूको त।
गाह्रो छ बिचरा, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कठै।
साथीले मलाई फेसबुकमा ब्लक हाने रे यार, बर्बाद गरे नि आइआर सर, के हो पारा?
रामदाई हजुरको सुनाउनु बरु के छ हजुर भन्नुहोस्।
तपाईँको सुन्नु बरु 2480 त आउँछ आउँछ भन्नुभएको थियो।
मेरो त मैले तपाईँहरूलाई भनिरहेको छु, मेरो पोर्टफोलियो खाली भएको पनि लगभग 4.5।
तपाईँको 2480 नआइकन मेरो पोर्टफोलियो भरिएला छैन। म त बर्बाद, 10 किता मात्रै छ मसँग त स्टकको नाममा, त्यो पनि आइपिओ।
अब मेरो कुरा सोध्नुहुन्छ भने यस्तो भन्छु हेर्नुहोस्, म चाहिँ बजार तपाईँहरूलाई बुल रनमै हो, बुल साइकलमै हामी छौँ र बजार 3200 काटेर 3500।
फेरि तपाईँ विष्णु बस्यालको पाराले नदिनुहोस् के, अलिक हाँसी मजाक तरिकाले दिनुहोस्।
तपाईँहरू फेरि एकैछिन सुन्ने धैर्य छैन यार, तपाईँहरू बोल्नुहोस् यार।
पहिला इनर्जी भएन कि तिमी इनर्जी भयो भने तिमी यसरी बोल्यो भने चाहिँ के हुन्छ भने होइन,
त्यही त्यही त भने त्यही विष्णु बस्याल पाराले बोलेर हुन्छ यार।
त्यो बुढो गोरु र त्यो भर्खरको दाउन लागेको बाछो चाहिँ जोत्न जाने कहानी सुने होला पक्कै, त्यस्तो चाहिँ
हो हो, बोल्दा पाटापुटा पारिहाल्नुपर्छ। यता हालाकि चाहिने कि जोडाइराख्नै पर्दैन, दिनु न भाइ।
ट्याकटुक गरौँ होइन। माहौल चाहिँ बनाउनु पर्छ कि यहाँ जोडिएपछि माहौल चाहिँ बनाउनु पर्छ है।
होइन यस्तो हो, अब तपाईँहरूले जसलाई मन पराउनु हुँदैन नि, म त्यही मान्छेमा राम्रो कुराहरू खोजिरहेको हुन्छु कि। जस्तै तपाईँहरूले सुभाष भट्टराई दाजुको नाम, बस्याल दाईको नाम सुन्न त तपाईँहरूलाई इजी हुन्छ है, तपाईँको टाउको दुख्छ।
यहाँ मान्छेहरूको यहाँ साउन्ड सुन्दा त यहाँ इरिटेट भइसक्यो।
सुन्नुहोस्,
अब चाहिँ के भन्छौ तिमी?
भइसक्यो भने हरियो टिको छ प्याटपुट पार्ने भन्ने हो के हेर।
त्यस्तो चाहिँ गरिँदैन, त्यस्तो चाहिँ गरिँदैन है।
98 दाइ आउन साथ मान्छेको नाम देख्दै इरिटेट भयो भनिसकेपछि 98 दाइ तपाईँलाई पनि खासै मन पराउने मान्छे चाहिँ नरहेछन्, मान्छेलाई थाहा भइसक्यो।
भइसक्यो। 98 1900 भनेर बस्ने, हिजो बिहान चाहिँ कति 1800 हुँदाखेरि चाहिँ 1600 भन्ने पनि त आइपुग्यो नि त, यहाँ आएका छन्।
ल कुरो के हो?
त्यो हो नि त कुरो। अहिले चाहिँ 1900 भन्ने, के अरे 1900 भन्ने, 19 र यो 19 भन्ने दुईजना छन्।
यिनले पनि आइपिओमा ट्रेड गरी गरी पैसा सकायो नि त यिनले।
98 मार्केट 1800 हुँदाखेरि 1600 भनेर मान्छेलाई चाहिँ उतातिर पेड ग्रुप बनाएर चाहिँ पैसा उता छाप्ने, यतापट्टि चाहिँ मान्छेले चाहिँ पेमेन्ट गरेका मान्छे नै आइपुगे।
आइपिओमा कस्तो राम्रो पैसा बनिरहेको छ तपाईँहरूलाई थाहा नै छैन, तपाईँ ढिला हुनुहुन्छ।
यो 98 चाहिँ अस्ति भर्खर के भन्दै थियो, 1900 भन्दै थियो, यिनी पनि यहीँ छन्, अहिलेसम्म टिकिराखेका छन्।
यसपालि आएका चारैवटा आइडियामा पैसा बन्यो।
जसले जेसुकै भन्नुहोस्, बढ्ने भनेको लाइफ इन्सुरेन्स हो सरहरू।
बढ्ने भनेको लाइफ इन्सुरेन्सको कुरा होइन।
के?
हेर्नुहोस्, तपाईँले यो कुरालाई चाहिँ अलिकति मोडिफाई कसरी गर्नुपर्ने थियो भन्दा, एकदमै रिस्क कम भएको अहिले लाइफ इन्सुरेन्स र कमर्सियल ब्याङ्क हो। भोलिको दिनमा तपाईँले इन्डेक्स घटेछ भने पनि यो दुईटा सेक्टरमा बढी पोर्टफोलियोलाई डाइभर्सिफाइड गराउनु भएको छ भने चाहिँ अलिक कम रिस्क चाहिँ हुन्छ। त्यो नै हो। हेर्नुहोस्, अरू केही हेर्न, हिजोका दिनमा लाइफ इन्सुरेन्स चाहिँ 2-4 दिन यसरी माल आउँछ भनेर तपाईँहरूलाई थाहा थियो? थिएन। तर के थाहा थियो भन्दाखेरि घट्ने चान्सेस भनेको अब केही कम छ है यो सेक्टरमा भन्ने त थाहा थियो होइन।
तर कुरो प्रोफिट भाइले छुटाउनु हुँदैन थियो होइन। रिवार्ड कति छ, रिस्क चाहिँ छँदै छैन है नन लाइफमा पनि यो मूल्यमा।
होइन, रिस्क छँदै छैन भन्ने पनि मिल्दैन दाइ। रिस्क थोरै धेरै तपाईँको हामीले अस्तिको दिनमा कमर्सियल ब्याङ्कलाई चाहिँ हामीले 1700 1800को इन्डेक्सभन्दा तल कति जाला भन्दा पनि तपाईँको त्यहाँबाट पनि कति झऱ्यो, 1700बाट तपाईँको 1000 1200 होइन, 900 1000को रेन्ज आएन, आयो नि त। त्यो भएर चाहिँ त्यसो भन्नु हुँदैन, रिस्क चाहिँ केही कम छ भन्ने कुरो हो।
ठिक छ ठिक छ। अहिले चाहिँ प्रफिट जस्तो भाइब्स आयो अहिले त, अलि त्यो बस्या जस्तो आयो कि भाइब्स पनि तपाईँको स्टार्टिङै।
भोलिको दिनमा विष्णु पछाडि हो त, त्यसमा केही कुरै छैन, नमिले पनि भन्न नछोड्नु।
कुरो गाइज, कुरो के हो भने तपाईँले एकछिन सुन्नुहोस् भनेर मैले अन गरिदिएँ। हेर्नुहोस्, कुरो चाहिँ के भने अब हामीले यतातिर भन्दा नि जोड गर्नुपर्ने, दिमाग लाउनुपर्ने ठाउँ चाहिँ पोलिटिक्सतिर छ के। हेर्नुहोस्, अब चुनाव त हुन्छ, त्यो पक्कै हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, हुन्छ, किन भन्दा पहिला खिलाडी रेग्मीले नि न्यायालयकै श्रीमानले नि गरेकै हुन्। यो श्रीमानको नि त्यति ताकत छ, उनले गर्न सक्नुहुन्छ होइन, सक्नुहुन्छ। पहिलाको खिलाडी रेग्मी श्रीमानले नि गरेकै हुन्, अहिले नि त्यो चाहिँ हुन्छ। अब सबै दलको सहभागिता, सबैजनाको सहभागिता भएर हाम्रो भोटिङ पर्सेन्टेज 70% आयो भने त डाइरेक्ट फिनिस भइगयो त। अनि जो जित्यो जित्यो, तर एक्जिस्टिङ प्रणालीमा गएर हामीले भोट गऱ्यो भने we cannot expect any new thing. त्यति चाहिँ हामीले मान्नुपर्छ। हेर्नुहोस्, हाम्रो जेनजीको भ्रष्टाचार विरुद्ध आन्दोलन जुन भनेको थियो, सिंहदरबारमा मात्र भ्रष्टाचार छैन, हाम्रो 743 पालिकामा छ भ्रष्टाचार छ।
यस
हेर्नुहोस्, त्यहाँ छ, त्यहाँ
यस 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 हो।
दाइ अहिले पोल खोल्ने होला नि जम्मै, पोल नखोल्नु है।
छ। हेर्नुहोस्, सिंहदरबारमा मात्र भ्रष्टाचार छैन, हाम्रो 743 53 पालिकामा भ्रष्टाचार छ। हेर्नुहोस्, म यो लेखेर दिन्छु, नेपाली काङ्ग्रेस लेखेर दिन्छु।
मैले पनि गरेकै
पोल पोल पोल
हो, कसलाई चाहियो?
हो भन्नुहोस्,
म कसलाई चाहियो? म नेपाली काङ्ग्रेस लेखेर दिन्छु।
मैले पनि गरेकै हो, थप्नुहोस्
सिंहदरबारमा मात्र भ्रष्टाचार छैन, 753 54 पालिकामा
थप्नुहोस् दाइ।
पोल खोल्नु भएन प्रकाश सर, पोल खुल्न सक्छ हेर्नुहोस्।
भ्रष्टाचार छ। हेर्नुहोस् हजुर,
जमाना हामीले पनि अलिअलि गरेकै हौँ भन्नुहोस्।
रात गई बात गई पोल खोल्नु हुँदैन हेर्नुहोस् होइन। त्यो भएर चाहिँ रात गई बात गई गर्नु पर्यो। अब हिजोको कुरा त्यस्तै हेर्नुहोस्, भ्रष्टाचार छ, अब चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ अब कसरी अब चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा बुझ्नु पर्यो।
सिंहदरबारमा मात्रै भ्रष्टाचार छ मन्जुलजी, 754 पालिकामा भ्रष्टाचार छ।
पापा
सबैभन्दा सुरुमा चाहिँ प्रशासक र पूर्व प्रशासकहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जनताको माग छ।
कुरो अर्कै आयो रे प्रकाश सर, प्रकाश सरले भन्नुभयो आइज
सबको गर्नु पर्यो।
अनि त तपाईँ खालि अब भनेको एक दुई दिन पर्खिनु भनेको तपाईँ नपर्खिने यार, सर्किट लागिरहेको छ माल तपाईँ धकेल्ने तलै 2%मा
गर।
केमा लक्ष्मी, केमा लक्ष्मीजी, केमा?
धकेल्ने 10% ल्याङ नगर्नु के दाइ, तपाईँ ल्याङ नगर्नु।
एनआरएन
10% बढ्ने माल तपाईँ 2%मा धकेल्ने, ल्याङ नगर्नु के दाइ।
10% बढ्यो, प्रकाश सरले ठेल्नुभयो, हामीले बुझिएको छ।
ए मैले भने होइन, हेर्नु लक्ष्मीजी,
तपाईँ ल्याङ नगर्नु के दाइ, तपाईँ ल्याङ
ठेल्या त हो नि त प्रकाश सर, ठेल्या त हो नि त
हेर्नु
नगर्नु,
तपाईँले।
लक्ष्मीजी, मलाई यता उता वाकमै नाफा छ, वाकमै नाफा छ।
तपाईँ ल्याङ नगर्नु के दाइ,
त्यहाँ हेर्नु लक्ष्मीजी, मलाई वाकमै नाफा छ। त्यहाँ माथि हिजो 7% कि 8%, 1995 त बजाएको हो नि मैले दिएकै हो।
तपाईँ ल्याङ नगर्नु क्या।
कताको ए
10% बढ्ने माल तपाईँ 2%मै धकेल्ने, ल्याङ नगर्नु।
2 वर्षमा नि 100 किता त 2 वर्ष नै हालिदिया हो, त्यो चाहिँ हो, that is true.
100 कि तपाईँ किन हाले त? तपाईँ एक can beer आउँथ्यो तपाईँ 10%।
ए त्यो दुई हो, त्यो त म अरुणजी होइन नि त।
तपाईँ एक कार्टुन बियर घाटा लाग्यो तपाईँलाई।
मलाई त्यस्तोबाट ज्ञान चाहिँदैन क्या लक्ष्मीजी, मलाई त्यस्तोबाट ज्ञान चाहिँदैन।
ल्याङ ए त एक कार्टुन एक दर्जन बियर घाटा लाग्यो तपाईँ ल्याङ नगर्नु के दाइ, सर्किट लाग्छ भनेको होइन।
मलाई होइन, कुरा के भने मैले पहिला 2%मा चाहिँ राखिदिइहालेँ,
मैले तपाईँलाई बिहानै गएर हाउस खोलेपछि तपाईँ धकेल्नु होला बिहानै भनेर ल्याङ नगर्नु दाइ, सर्किट लाग्ने माल हो भनेको तपाईँ ल्याङ गरेर बिहान 2% पनि धकेल्ने।
मैले नि त्यो दिन चाहिँ मैले एनआरएनमा सर्किट लाग्छ भनेर चाहिँ मैले नि भने हो होइन।
होइन 2% पहिला राखेँ हेर्नु लक्ष्मीजी होइन, अनि 4% भयो, 6%मा अर्को राखेँ, अर्को राखेँ, अर्को 100 किता राखेँ है।
त्यो भन्दै गर्दा
अनि त्यसपछि त त्यो त रन्कियो रन्कियो, अनि चुप लाएर बसेँ, चुप लाएर बसेँ एकछिन। चुप मसँग छ, खातामै छ मेरो, आज नै अब त आज आयो होला, मेरो आउनु पर्ने बाँकी छ, आयो होला, आउनु पर्ने बाँकी छ, 40% बोनस हेर्ने आउनु बाँकी छ मेरो त्यो होइन। यसलाई उ गर्छु भनेको अनि 1520 पुग्यो त्यो, म हेरेर बसिरहेँ। अनि त्यहाँ बाहिर नि धेरै थियो होइन, एकछिन कुरेको त ल्याङ्गै फेरि कुनले दिइहालेछ, 1510मा दिएछ, घट्न थाल्यो, हालिदिन्छु 1495 हालिदिन्छु, यसले खाइहाल्छ भन्ने झोक चल्यो, हालिदिएको, बजाएछ, उसले नि बजाएछ होइन, बजाउने बेलामा बजाइहाल्छ नि। बाँकी छ, नो प्रब्लम, नो प्रब्लम, कुनै इस्यु छैन, कुनै प्रब्लम छैन।
यो चिकन हार्ट जस्तो गरेर हुँदैन कि दाइ।
तपाईँ ल्याङ नगर्नु क्या त, तपाईँलाई पर्खिनु भने
चिकन लाइन हार्ड हो क्या, लाइन हार्ड हो क्या, यो कुरो लाइन हार्डकै कुरो गरे हो क्या। Am I chicken hearted person, Satishji? Am I chicken hearted person?
yes Yes.
ल यसो नाम टिपाउने को को हुनुहुन्छ, यसो नामसाम टिपाउँदै गरौँ होइन, कता कता के के हो त्यहाँ अब
No, I am a lion hearted person.
त्यो पनि गरौँ हेर्नुहोस् होइन।
I am a lion hearted person. Understand, guys?
अब बुल सुरु भयो, को कोलाई पैसा कमाउन मन छ नामसाम टिपाउनुहोस् यसो।
Or I am a rhino hearted person. Rhino hearted, not lion. Rhino hearted person. Rhino hearted person.
अनि समीक्षा भन्ने आइनन् के हो कुरो, के भयो समीक्षा त मेरो याक्स पनि
Okay? अब त्यो हाम्रो सतीजीलाई भन्नुहोस्, मलाई भन्ने होइन त्यस्तो कुरा।
के हो सतीजी, खै समीक्षा भन्ने कुरा आइनन् खै याक्स हो नि, याद त आउँछ यसो 3-3 महिनामा 4-4 महिना यसो याद आउने गर्छ, कहाँ हरायो
आउँछिन् आउँछिन्
बिहानको हाम्रो छलफलमा
आउँछिन्, पर्खेर बस्नु, आउँछिन् के।
ऊ यादै मात्र आउनु त हो नि, अब अरू फिनिस भइगयो, अब
लालु दाइले आज
2 दिनपछि आउँछिन् रे।
भनेर बस्यो खै त।
म एकछिन नबोल्दा टोलाउँथ्यो, कान्छु भनेर बोलाउँथ्यो, उहीसँग मेरो सानो सानो गफ छ, मन परेको मान्छेको मोबाइलै अफ छ।
सर लाटो खै, लाटो लाटोलाई बोलाउनु त एकछिन।
लाट्दा फिनिस हुनुभयो जस्तो छ।
ओ कटप्पाजी, बाहुबलीको क्यों मारा बोलो।
हाम्रो डाँडा चारे कि के डाँडा डौडा चारे कि डाँडा द्रोणा छ के यो नयाँ नयाँ के हो त्यो?
कस्तो डाँडाचार्य हो,
त्यसको सुनौँ न, त्यसको सुनौँ, त्यो फेकेको सुनौँ न एकछिन ल, सुनौँ न।
चार्य को फेकेको दाजु?
सबै कुन के हो त्यो मैले यहाँ यसो देखेँ क्या, चस्मा लगाएको छैन।
ढोडाचार्य पनि आउनुभएछ।
द्रोणाचार्य के द्रोणाचार्य कि के चार्य हो त्यो मैले बुझिनँ। जे भए नि त्यसैको सुन, नयाँ नयाँ नाम देखेँ कि मैले। अनि ए सुनौँ न एकछिन ल। ओके ल, okay guys, hi brother, you're most welcome. Dronacharya, Dronacharya, के चार्य के चार्य, I don't know, but you are most welcome guys. Speak what you want to say.
Direct finish. कटप्पाजी, ओ कटप्पाजी, ओ कटप्पा बोलो।
हजुर हजुर दाजु।
बाहुबलीको क्यों मारा चाकु घोप्के?
सबै फिनिस भयो सबै अब।
छैन हौ दाइ, आजकल मबिलुङ किनेर बसिएको छ, भाउ आएको छैन।
सुन्नुहोस् एकछिन कि म्युजिक सुन्नुहोस्, म्युजिक सुन्नुहोस् एकछिन, जर्मन होस्।
अनि उल्का पिण्डा कहाँ, उल्का पिण्डा आउनु छोड्यो त के भयो, तिनी टल्लो पऱ्यो हुन्।
म्युजिक सुन्ने हो भने डाइरेक्ट म सुनाउँछु। ल म्युजिक सुन्ने हो। Reality talk show, this is reality talk show.
अहिले यहाँ साथीभाइहरू गफ हाँक्ने एकदम तयारी अवस्थामा हुनुहुन्छ।
आउँछ
साथीभाइ
लगानीले मिठो गीत गाउँछ।
अहिले साथीभाइहरू गफ हाँक्ने तयारी अवस्थामा हुनुहुन्छ, हाँक्न दिनुहोस् न। उनीहरूले साथीभाइलाई नि गफ हाँक्न मन छ नि, यहाँ हाम्रो अगाडि गफ हाँकेर उनीहरूलाई नि यसो हामीले नि यसो इभ्यालुएट गर्न सकौँ।
दाइ
इभ्यालुएट गर्न मैले नि इभ्यालुएट गर्न सकौँ।
दाइ दाइ
नयाँ भोइसलाई चाहिँ म प्रिफर गर्छु है। बाई the way हजुर हजुर,
दाइ सुन्नु न, सुन्नु न, दुई मिनट, 2 मिनट एकैछिन अरूलाई चान्स दिनु त बोल्ने, को बोल्दो रहेछ हेरौँ।
ल डाइरेक्ट, ल नयाँ भोइस, न्यू भोइस।
न्यू भोइस मै हो।
अब न्यू वाइफ भने चाहिँ अब बोल्न पर्ने चाहिँ अब यस्तो नामसाम टिप्न आउनु भएको दुईजना हो जस्तो लाग्छ मलाई, Lakshmi दाई।
ए मन्जुल भाइ, one and only single one man army मै हो, मै हो के न्यू भोइस।
ल ल तपाईँ बोल्नु दाइ, तपाईँ बोल्नु ठिक छ, तपाईँ बोल्ने चाहिँ सुन्न आनन्दै आउँछ।
हो, वान म्यान आर्मी हो यो बुलको लागि त, वान म्यान आर्मी।
तर यस्तो हो कि कस्तो भन्दाखेरि लन दाइ, हाम्रो प्रकाश दाई र लक्ष्मी दाईको चाहिँ जे कुरामा पनि कम्पिटिसन भइरहेको छ। अब टिकटकमा चाहिँ तपाईँको भ्युवरहरू, लाइभ भ्युवरहरू कसकोमा बढी आउने भन्ने कुरामा आजको दिनसम्म लक्ष्मी दाईले जित्नु भएको छ। हेर्नु यो कुरामा चाहिँ म चाहिँ केही फेरि
लु यसो टाढा नजाऊ त, लु गेम खेलौँ त, लु अहिले गएर लु गेम खेलौँ लु दुईजनाको लु।
कसैको सपोर्टै होइन है लन दाई। ल एकै मिनट हेर्नुहोस् है, सुन्नुहोस् होइन।
म पनि होइन, लु म पनि होइन।
म चाहिँ कसैको सपोर्ट होइन। लक्ष्मी दाईकोमा भ्युवर तपाईँको एक दिन 400 पुग्थे, प्रकाश दाईकोमा मरितरी 70-80 जना पनि हुन्नन् के लन दाई।
यो पहिलो भाइले भन्दा पत्ताइँदैन होइन। अब चाहिँ जाउँ गेम खेल्नै पर्छ, त्यसपछि चाहिँ बल्ल के हो दुधको दुध पानीको पानी हुन्छ।
ल प्रकाश दाई र लक्ष्मी दाईको 1 1 हानिदिनु न त आज लाइभ। ल के छ
प्रकाश सर लक्ष्मी सर के हो कुरो, दुधको दुध पानीको पानी गरौँ।
प्रकाश दाइलाई गेम खेल्नै आउँदैन, सिङ्गल सिङ्गल भिड्नै आउँदैन कि प्रकाश दाइलाई।
होइन होइन, लक्ष्मी सरले चाँजो पाँचो मिलाउनु पऱ्यो होइन, तारको मिलाउनु पऱ्यो, प्रकाश सर आउनु छ।
यस्तो तालले हुन्छ यार। मतलब हाई गाइज, ल म आएँ हिजोको जस्तै भन्ने बाहेक अरू केही जानेको छैन भन्नु खोज्या दाइ तपाईँले।
तर है प्रकाश सरको के अरे अहिले पछि बिहान बिहान यसो भिडियो सिडियो देख्न पाइन्छ, कहिलेकाहीँ यो जिब्रो अलिकति दुलो भएकोले चाहिँ बिहान चाहिँ टिकटकमा नआउनु रहेछ भन्ने मैले पत्ता लगाएँ। हेर्नुहोस् प्रकाश सर के हो कुरो, बिहान बिहान किन जिब्रो लुलो हुन्छ।
मैले भने 3200 काटेपछि लाइन हाल्नुपर्छ है केटा हो भनेको, ल ल भने दाइ हुन्छ भने 3200 काटेपछि लाइन हान्ने भने लाइन सिङ्गल सिङ्गल।
को हो दाइ लाइन हान्ने? श्रीपेश दाइले होला।
खोइ श्रीपेश दाइ अचेल फुल मात्रै हान्छन्, जहिले फुल मात्रै हान्नु, 20-30वटा फुल हानेर हिँड्छन् जहिले पनि।
फुलको कोही धेरै पर्दैन नि त है। अब अलिअलि तपाईँलाई लाइन हान्न सक्ने मान्छे भनेको पाँडे दाइ हो। पाँडे दाइ,
ल म चाहिँ पाँडेलाई बोलाऊ, मचाउनु पर्छ।
ल गेम खेल्नुहोस् लक्ष्मी दाइ, म दिन्छु ल।
पाण्डेलाई त 3200 कटेपछि लाइन हान्न लाउने हो, 3200 कटेपछि
पाण्डे होइन कि पाँडे भने पाँडे दाइ कि।
लक्ष्मी दाइ, मेरो स्टक 550 पुग्यो भने म तपाईँलाई दिन्छु ल। अघि टोपी फालेँ होइन।
लाइन हान्ने हो,
अँ, हानिदिने हो म।
लाइन हान्ने कति पुगेपछि, कति पुगेपछि?
मारी मार्केट जहाँसुकै जाओस् के मतलब, मारी मार्केट दुईटैमा आउनुपर्छ।
550।
तारको मिलाउनुहोस् है पाँडे, तारको मिलेन होइन, तारको कता
ए अहिले लाइन हान्ने भने को हो भन्नु त नाम फेरि बोल्नु त
रामजी हो, रामजी
रामजी।
पाण्डेजी तपाईँ खोप्लाङको पाण्डे, कालु पाण्डेको नाति होइन? हेर्नु पाण्डेजी, डाइरेक्ट कुरो के भने त्यो बेलामा पृथ्वीनारायण शाहले मान्लिउँ म पृथ्वीनारायण शाह थिएँ त्यो बेलामा भने मैले कालु पाण्डेलाई मैले कसरी चाहिँ सेनापति बनाएँ तपाईँलाई थाहा छ?
मारी प्रकाशजी वीर योद्धा।
होइन यो सगु चक्कु मुखमा जिब्रो
मलाई थाहा छ। तपाईँलाई थाहा छ कि मलाई थाहा छ? भन्नुहोस्।
दाइ 2-4 मिनट शान्त बस्नु दाइ, अरू बोल्दैछन् त।
यो
मेरा पुर्खाहरूले यदि वीरगति प्राप्त गरेर नलडेको भए आज नेपाल नेपाल रहने थिएन।
नाम कसले दियो? मानिलिउँ म पृथ्वीनारायण शाह भएको भए मैले दिएँ, नेपाल भन्ने मैले दिएको। पहिला हाम्रो काठमाडौँको सानो नगर त कान्तिपुर त्यस्तै मात्र थियो, नेपाल भन्ने मैले दिएको। मानिलिउँ म पृथ्वीनारायण शाह भएको भए भनेको छु। हेर्नुहोस्, अनि मैले कालु पाण्डेलाई किन सेना प्रमुख नियुक्ति गरेँ?
रङजी
कुरो तयार छ।
यहाँ लाइन हान्ने कुरो भइरहेछ। रङजी के भयो भने लाइन हान्ने रे भन्नु त,
के भएला डाइरेक्ट तपाईँहरू हान्नुहुन्न, तपाईँहरूले
प्रकाश सर एकछिन,
डाइरेक्ट लाइन
हान्नुहुन्न भने I'm eager के।
प्रकाश सर एकछिन होइन,
हेर्नु तपाईँहरूको गफ सुन्नु म तयार छु के, म तयार। I stop.
के भयो भने लाइन हान्ने भन्नु त, के भयो भने लाइन हान्ने रे? हो रङजी
मेरो स्टक
लाइन भने चाहिँ के हो?
राम
550,
हजुर
मेरो स्टक 550 पुऱ्याइदिनु,
कुन कुन
हो मैले त फलो ब्याक पनि गर्नुपर्ने छ।
हानिदिन्छु भने।
एचआइडिसिएल बी किनेर छन् लक्ष्मी दाइ, के हो कुरो बुझ्नुहोस् है। अब त्यो हुन्छ पुग्छ पुग्दैन।
लक्ष्मी दाजु अघि तपाईँको त्यो लाइभमा मेरो 50 नम्बर आएको छ, त्यो 50 नम्बर आएको भनेको फलो गरेको भनेको होइन, मलाई जम्मैजनालाई फलो ब्याक गर्नुपर्ने छ, कसरी थाहा पाउनु कसले गर्नु भनेर।
रामजी? ल तपाईँ त्यो ल ल ल ल 3200 कटबित्तो हुन्छ, त्यसपछि लाइन हान्ने हो डाइरेक्ट। ल
मारी ए लक्ष्मी दाइ,
होइन लक्ष्मी दाइ त्यो चिन्नु है, रामजी भनेको चिन्नुहोस् होइन।
सबै नोटिफिकेसनमा
यहाँ अब यहाँ सुनिहाल्यो
यही हप्ता हानिदिन्छु मैले ल पुरै भने।
मारी के अरे ए नातिहरू एकछिन न, मारी के अरे बजारमा बुल चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरबाटै सुरु 3200 चाहिँ यो म्यानुफ्याक्चरिङले कटाउने भयो है।
त्यो पनि सोना भनिदिनु पर्यो क्या पाण्डेजी,
पठाउने भयो। सोना सोना कति पुग्यो पाण्डेजी?
पाण्डेजीले हेर्नु, हाम्रो कालु पाण्डे सेनापति, मानिलिउँ म पृथ्वीनारायण शाह, कालु पाण्डे चाहिँ सेनापति। यो कुरो चाहिँ गतिलो कुरो गरे है, गतिलो कुरो गरे है।
दाइ अझ त्यहीँ हुनुहुन्छ?
यो कुरो चाहिँ यदि चाहिँ बुल सुरु हुन्छ भने एचडिएल सर्वोत्तम बाटै सुरु हुन्छ जस्तो लाग्छ क्या मलाई पनि लाग्छ।
सोनापुट भन्ने छैन त मात्रै छ त्यहाँ।
ए हजुर के अरे मैले बुझिनँ, भन्नु त।
प्रकाश सोनाले लिड गर्छ अरे, सोनाले डाइरेक्ट फिनिस। सोनाले, पाण्डेजीले भनेको सोना हो अरे अबको लिड।
सोना अब त्यो चाहिँ पाण्डेजी मैले चाहिँ इन्डोर्स गर्न सकिनँ, त्यसमा चाहिँ मैले इन्डोर्स गर्न सकिनँ होइन। तपाईँको opinion is on its path is okay, तर I cannot endorse it. तर सर्वोत्तम भने भए चाहिँ मैले इन्डोर्स गर्थेँ, मैले इन्डोर्स गर्न चाहिँ सकिनँ सोनालाई चाहिँ।
मारी हेर्नुहोस् है, अब किता कसरी खाइन्छ भनेपछि 3 सर्किट लगातार लगाइहाल्ने हो। अब तीन सर्किट लगातार लगाइसकेपछि मान्छेले प्राइस माथि देख्छ, छिर्ने कसैले किन्ने आँटै गर्दैन। लगेको लगे लगेको लगे लगेको लगे लगेको लगे 2000।
यो 3 सर्किट नभन्नुहोस् दाइ, मान्छेले पताउँदैनन्। किनभने पाण्डे दाइ उ बेला पनि एचआइडिसिएल 3 सर्किट भन्नेको यिनीहरूलाई फसिसकेका छन् राम्रैसँग। 3 सर्किट नभन्नुहोस् दाइ, पताउन्न मान्छेले। हेर्नुहोस्
यो पर्फिना त्यो एचआइडिसिएल के भने कसैले
कस्तो कस्तो 3 सर्किट हो, 5 सर्किट खाएको हामीले।
5 सर्किट 6 सर्किट।
मिठो गीत गाउँछ टोका कि बुल टुणुङ टुणुङ।
म ब्याकग्राउन्ड म्युजिक हाल्ने बेला हो गाइस, don't worry. मेरो यहाँ जर्मन होम्स पनि मेरो छिमेकी हो के, जर्मन होम्स
माथि गीत सित केही ए प्रकाश दाइ सुन्नु, मारी तपाईँहरूको साथ
मेरो छिमेकी हो क्या जर्मन होम्स।
यो भएन भएन, प्रकाश
अब मार्केट
अहिले 10 बजेपछि गऱ्यो भने डाइरेक्ट फोन जान्छ,
दाईलाई नाति रे, नाति रे, प्रकाश दाईलाई नाति रे यार, यस्तो तालले होइन।
10 बजेपछि यस्तो बजायो भने डाइरेक्ट फोन जान्छ। अहिले चाहिँ म चाहिँ
म मरे अब
के सुन्नु पर्यो यार, फेरि यस्तो कुरा चाहिँ मैले फेरि च्याप्पै मार्छु नि दाइ।
ए प्रकाश नाति, त्यही त म एक्लै हाँसिरहेको थिएँ।
यो प्रभु अब तपाईँले नै सोझो हान्नु भएको छ, हामीले त हेर्नुहोस् प्रभु ब्रदर, तपाईँलाई राति भएको छ सोझो हान्नु
मारी होइन,
पाँडे
भएको छ, हान्नु भएको छ, तपाईँले हानेको छैन भने नि हान्नु भएको छ भन्ने मैले
भनेको नाच
मैले प्रकाश दाईलाई म्युट गरेँ, एकचोटि फेरि प्रकाश नाति भनिदिनु भने त त्यो स्वरमा बडा स्वाद लाग्यो।
प्रकाश नाति, प्रकाश नाति।
गर्न पाउनु क्या। तपाईँ मेरो प्राइम टाइममा तपाईँले ल्याङ गर्ने, मेरो प्राइम टाइममा तपाईँले ल्याङ 9 बजेपछि तपाईँहरूले 1000 रिक्वेस्ट गर्नुहोस्, बिन्ती पत्र चढाउनुहोस्, म आउनु नसक्ने अवस्थामा हुन्छु।
लक्ष्मी दाई।
मेरा नातिहरू, तिमीहरू अहिले 20 रुपियाँ तल किनेर 20 रुपियाँमा हालेर टन्नै कमाए जस्तो लाग्छ होइन? अब हेर न सर्किट।
डाइरेक्ट अहिले गफ हाँक्ने बेलामा हाँक्ने त हो नि गाइस। तपाईँ हामी सबैजना यहाँ मानिलिउँ एउटै रेस्टुरेन्टमा एउटै चौतारीमा मजाले कफी खाएर बसिरहेका छौँ अथवा 5% खाएर बसिरहेका छौँ, गफ हाँकिरहेका छौँ भने सम्झिनुहोस् के, को ठुलो को सानो को फलानो को फलानो नसम्झिनुहोस्। अहिले साथीभाइको ग्यादरिङ भइरहेको छ, जहाँ आनन्दले यसो let's enjoy, let's be in the चौतारी भन्ने सोच्नुहोस् क्या। मैले डाइरेक्ट भनिदिन्छु गाइस, हेर्नुहोस् है, यो चाहिँ this is my take home message के गाइस। ठुलो बन्नु छ भने भोलि अर्गनाइज गर्नुहोस्, होटल हिमालयमा हामी नि एउटा प्रेजेन्टेसन गरौँला, गर्नुहोस् सबैले गर्नु, हामी नि प्रेजेन्टेसन गरौँला, हामीले नि जानेछौँ प्रेजेन्टेसन कसरी गर्ने भन्ने, हामीलाई पनि थाहा छ। स्टक मार्केटमा बारेमा नि गर्न सक्छौँ हामीले पनि।
प्रकाश दाईको पनि बोली नै रहेछ क्या, थाहा भइसक्यो। मैले 50 तिमीहरूले 50 भनेको, ल मैले 50, मैले यहाँ सुन्नुहोस्, मैले 50 तिमीहरूले 50 भनेको कहिले देख्यो तपाईँले?
ए अब ल्याङ नगर्नु क्या, अब तपाईँहरू मैले हेर्नु
खोइ के गर्नुभयो सतीश दाई, केही राखे दाइले प्रोग्राम?
हेर्नु प्रवीण ब्रदर, अब प्रवीण ब्रदर हेर्नुहोस्, कुरो के भने कुरो तपाईँले भनेखेरि चल्दैन क्या, हेर्नुहोस् मैले भनेखेरि चल्दैन क्या।
5000 नै प्रफिट भयो, 5000।
तर नचले पनि 300 माथि एचआइडिसिएल किन्नु भएको थियो, अब हल्ला नगर्नुहोस्।
हामीले 282मा नि किनेको छौँ क्या प्रवीण ब्रदर।
मारी पर्फिन नाति त्यो 100देखि कति सर्किट लागेर 200 पुगेको अरे भन्नु एकचोटि।
ए कडै लाग्यो नि त्यो त।
मन्जिल चाहिँ अनि के हुँदैछ तपाईँको, कहाँ पुग्दैछ प्रेम कहानी, कहाँ गए, बुबु मायालुहरूको खबर खाबर के छ?
तपाईँहरू ब्याकग्राउन्ड म्युजिक सुन्ने कि नसुन्ने भन्नुहोस्। ब्याकग्राउन्ड म्युजिक नसुन्ने भने म अफ गरिदिन्छु। I
अब छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्
सुन्ने सुन्ने ल,
can do this.
प्रकाश सर होइन। अब यहाँ कहानी सुन्नुपर्छ, तपाईँको पनि त्यहाँ लभ स्टोरी थियो नि त पहिला प्रकाश सर, अनि अब मेरो पनि सुन्नुपर्छ, तपाईँको पनि
ब्याकग्राउन्ड म्युजिक
होइन,
सुन्नुपर्छ
सुनौ सुनौ।
कहानी सुनाउन त, कहानी सुनाउन, फेकेहरूको कहानी सुनौँ न। हामी पनि, हामी नि जिउँदैछौँ।
प्रकाश। सुन्नुहोस् प्रकाश सर, तपाईँ फेरि भन्न मिल्दैन।
अहिले भोक नि लागेको छैन, पेटको तन्तु कोषहरूले खानाले प्रकाश भनेको छैन। अनि अहिले के हतार छ
मारी ए प्रकाश दाइ, मारी कसरी फेके भए, कसरी फेके, कसरी भए, फेके कसरी भए?
हजुर? फेके भए यिनीहरू आफ्नो रूपमा प्रकट हुन सक्दैनन्। हेर्नुहोस् है, नम्बर 1 रिजन, यिनका एनआइडी नम्बर छ, सबैको एनआइडी नम्बर छ है, तर they cannot display their NID number, जुन चाहिँ सरकारले डिस्प्ले गर्न सक्छ आजको दिनमा। सरकारले तपाईँको पनि गर्न सक्छ, मेरो पनि गर्न सक्छ डिस्प्ले। किन भन्दा मैले त्यहाँ सही गरिसकेको छु, मेरो आइसक्यो
के भन्दै हुन्छ कि दाजु, के भनेको चाहिँ के हो, भनेको के हो, यो कहाँ के ल्याङ के
एनआइडी नम्बर हो। डाइरेक्ट म अन्त पुगिसकेँ के,
ल्याङ पनि घुमाएर
मारी
म अन्त्य
होइन डाइरेक्ट
प्रकाश दाइ, ए प्रकाश दाइ, मेरो त नम्बर पनि रुवान्डाको
पुगिसकेँ के, हेर्नु म अन्त्य पुगिसकेँ,
ए छ
छ, सुन्नु न यहाँ, मेरो त नम्बर पनि रुवान्डाको छ।
म अन्त्य पुगिसकेँ के, ल नि म अन्त्य पुगिसकेँ, म पेरिस पुगिसकेँ के।
मैले क्लब हाउस अहिले मारी क्लब हाउस म भिपिएनबाट चलाइरहेको छु, कसरी ट्र्याक गर्नुहुन्छ मलाई, कसरी ट्र्याक गर्नुहुन्छ मलाई?
हेर्नु डाइरेक्ट म तपाईँलाई गाइस म भन्छु, म पेरिस पुगिसकेँ, पेरिस एयरपोर्ट,
यो त कोको हातको नि थान मुला म थर्को थिएँ।
पेरिस एयरपोर्ट पुगिसकेँ म।
यो नाजुङ्गे अन्जे अप्सन हो मलाई।
अब तपाईँले ल्याङ्गे गरेर हुन्छ? हुन्छ, म पुगिसकेँ, पेरिस एयरपोर्ट पुगिसकेँ।
होइन पनि रहन्छ है बोलेर।
मारी लक्ष्मी दाइ, म चाहिँ भर्खरैसम्म यो फ्रान्सको के अरे यो पेरिसमै थिएँ, अहिले चाहिँ एकैचोटि लोकेसन यता हङकङतिर पो देखाएछ।
बिहानदेखि
र म हङकङ एयरपोर्ट पुगेँ, ल म सिङ्गापुर एयरपोर्ट पुगेँ। तपाईँहरू फेकेहरू I stop here के, म पुगेँ। म अझै मेरो कनेक्टिङ फ्लाइट छ, अझै छ कनेक्टिङ फ्लाइट छ मेरो, म एकछिन रेस्ट गर्छु। Understand?
गरे पो तपाईँ रे I stop here भनेर नबोल्ने भए पो मैले पत्याउँदै पत्याउँदिनँ हामीले।
Okay, now guys, now I honestly tell you, I stop here. अब म एकछिनमा म स्टप अहिले स्टप गर्छु, अनि खाना एकछिनमा यसो I stop here के गाइस, हेर्नुहोस् I stop here.
मन्जिलजीले कहाँ खोलो बगायो कि फेरि पुलुलु
मेरो लागि रोड खाली गर्नुहोस् है दाइ अब एकछिन।
मलाई लाग्यो भने क्या, मलाई लाग्यो भने क्या गाइस।
I stop here भन्नै 3 दिन जति लाग्छ। तर I stop here नभनी आज त म्युट गर्नुहुन्छ कस्तो अचम्म।
मारी सरहरू यो ताइन तुई हावा यो बक्रम फुस्रे गफ छोडिदिउँ, अब के छ त स्ट्राटेजी प्लान के छ त?
हेर्नुहोस् हेर्नुहोस् पाँडे बा, यो कुन ब्रान्डको कफी हो? यो कफी चाहिँ नि ब्यान्ड गर्नुपर्छ, यो भएन यस्तो कफी।
आमा पाँडे दाइ कुन यस्तो बगमबुसी हावा हो। प्रकाश दाइको
माई कुन कफी हो, कुन कफी? त्यो एउटा त्यो केले खाएर लिडियाको कफी कि कुन चाहिँ?
लिड्याएपछि अनि छुट्याएर निकालेको होला दाइ।
हो, अनि त्यसपछि पिसेर खुवाएको। ल अब के किन्ने हो, के किन्ने चाहिँ के हो त्यो भन्नु न।
मार्छ नै प्रकाश दाइले बोल्नु है तपाईँ।
हेर्नुहोस् सरहरू, बुल भनेको बारम्बार आइरहँदैन। यो बुल आउनको लागि एउटा साइकल कम्प्लिटै गर्नुपर्छ। यस्तै हावा गफ यही आएर हल्लिएर यसरी पैसा कमिँदैन है।
तपाईँ जस्तो अरूको स्वर चोरेर कमाइन्छ त?
पाँडे दाइ, यो कुचुर कुचुर गर्नेलाई के हुने हो रे भनिदिनुहोस्, आज भनिदिनै पर्छ दाइ तपाईँले यति कुरा चाहिँ।
ए मेरा नाति, यी जाम्नाहरूले एक छाक चिया खालान्, ल थकालीमा भातै खालान्, कति दिन खान्छन्?
खालान् कति दिन खान्छन्
पनि सनक सनक फुल्दो पाँडे दाइको त।
त्यो 15-20% बुक गरेर होइन दाजु? होइन, यो 15-20%मा रमाउन कति मजा आएको मान्छेहरूलाई यार। होइन ल, लक्ष्मी दाई त बिग्रे बिग्रे, प्रकाश दाई त बिग्रे बिग्रे, तपाईँहरू त नबिग्रिनुहोस् न यार, के भएको?
अनि के अरे पहिलो भाइ तिम्रो नाम टिपायो?
के को नाम टिपाउनु केमा?
आएको थियो त नाम टिप्नलाई मान्छे आएको थिएन, खाता साता बोकेर आएको थियो के हो अनि खोइ गएछ भागेछ नि त, अनि छैन नि त,
कहाँ हो
थाहै छैन यार, यस्तो तालले हुन्छ। को कसले पत्ता लगाउनु भयो?
त्यो सानातिना मान्छेहरूले मसँग भेट्दै भेट्दैन।
फेक आइडी लिएर आए मान्छे यहाँ खाता टिप्नलाई, कतिजनाले हाजिर गर्नुभयो कुन्नी,
हो र? त्यो फेसबुकमा
भर्खरै यहीँ आएका थिए मान्छे।
ए हो र? अब
सतीशजी तपाईँले थाहा पाउनु भयो कि नै के हो कुरो?
हजुर हजुर,
तपाईँको अब राम्रो पोर्टफोलियो छ नि त, अनि
तपाईँले थाहा पाउनु भयो कि नै मान्छे खाता बोकेर आएका थिए नाम टिपाउनु भयो कि नै?
नाम त टिपाइन नि मैले।
मारी कस्तो नाम हो? मारी रासनको लाइन हो भने त मेरो पनि टिपाइदिनुहोस् है हजुर।
रासन होइन, रासन खाने यसो महिनाको 2-4 हजार चाहिँ बुझाउने हो खास होइन। आएका थिए खाता पाता बोकेर, तर हिम्मत चाहिँ गरेनन्। मैले चाहिँ पहिलेदेखि नै सुरु गरेँ, मान्छे भागे जस्तो लाग्यो मलाई।
मैले चाहिँ आफ्नो ओपिनियन दिन सक्छु, तर ब्याकग्राउन्डमा म्युजिक आउँछ क्या, तर मेरो म्युजिक आउँछ।
आउँदैन के दाइ, आउँदैन दाइ, तपाईँले मात्र सुन्ने हो त्यो म्युजिक, हामी सुन्दैनौँ दाइ, हाम्रोमा आउँदैन।
कति
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस।
कहाँ बजेको खोइ, कता बज्दैछ त ब्याकग्राउन्डको म्युजिक?
बजिरहेको छ,
प्रकाश सरले मोबाइलमा त यता
दाइको छिमेकमा बसिरहेको छ कि त्यो दाइले मात्र सुन्ने हो। दाइ त्यो
बजिरहेको छ।
मोबाइलमा बजाएर नि ब्याकग्राउन्ड भनेर भन्छ,
I'm
मेरो
आउँदैन बजाएर।
enjoying, I'm enjoying, I'm enjoying.
छतमाथिबाट कति हेलिकप्टर जान्छ? हो ल नाच्नु दाइ, या ढिकचिक ढिकचिक।
अहिले नाच्ने बेला भएको छैन सतीशजी।
ए 9 बजे पछि हो।
Perhaps, yes.
ओहो
अनि हाम्रो सतीशजीको ल्याङ सुन्न चाहिँ पाइएको छैन अहिलेसम्म होइन, कहिले सुन्ने सतीशजी ल्याङ?
ए
हजुर, मेरो ल्याङ,
डाइरेक्ट सतीशजी, डाइरेक्ट फिनिस गरिदिनु त फेरि
मेरो ल्याङ सुन्ने भए त एकदम त्यो लाइभ मैसँग बस्नुपर्छ अनि मात्र सुनाउँछु म।
खै कहिले सुन्नै पाइएन यार।
डाइरेक्ट फिनिस गरिदिनु त सतीशजी, डाइरेक्ट फेकेहरूलाई डाइरेक्ट फिनिस गरिदिनु, डाइरेक्ट
लक्ष्मी दाइको बेला बेला आउँथ्यो।
अनि त्यो त मैसँग बस्नुपर्छ अनि मात्र म ल्याङ गर्छु।
म ए हो,
पुरै बत्ती
प्रकाश सरले है सँगै बसेर खाएर नि फेके भन्नुहुन्थ्यो यार, नचिन्न होला अहिलेसम्म।
बिहानै क्या, बिहान बिहानै।
ल्याङ गर्नु पर्दैन क्या। हेर्नु मन्जिल ब्रदर, मलाई ल्याङ गर्नु पर्दैन। हेर्नुहोस् है, तपाईँले मैले कहिले म मन्जिल हो भन्नुभएको छ? एकजना अस्ति ब्रदर एकजनाले आएर चाहिँ भन्नुभएको छ, नयाँ नाम चाहिँ म यो हो भन्नुभएको छ होइन, त्यो पनि बिर्सिसकेँ म।
होइन तर
फेरि कतिको फेरि मेरो
पिपिजी हो, पिपिजी।
हो पिपिजी, अँ हो पिपिजी, अँ पिपिजी, यस यस यस।
प्रकाश सरले अघि मलाई देख्नुभयो, आधी घन्टा पहिला चाहिँ मलाई देख्नुभयो स्पष्ट होइन, तपाईँ चिन्नु भयो मलाई ल्याङ हान्नुभयो।
अब तपाईँहरू ल्याङ मलाई नआउनु
मैले प्रकाश दाइ, तपाईँलाई म 43 वर्षसम्म बाँसको ढुङ्ग्रोमा के अरे राखेको चिज खुवाउँछु है एक दिन।
बाफ रे बाफ।
हो त। वाउ, that would wow भनिहाल्छु नि मैले, वाउ भनिहाल्छु नि। 43 वर्ष वाउ भनिहाल्छु नि, बाँसको ढुङ्ग्रोमा वाउ,
वाउ,
त्यो के हुन्छ भन्नुहोस् गाइस, तपाईँहरू भन्नुहोस् के हुन्छ
कमेन्ट आयो नि त, वाउ सिर्फेज ब्रो वाउ।
त्यो भित्र के हुन्छ?
म तपाईँलाई हिँड्स
ए लक्ष्मी दाई, मान्छे खाता बोकेर आए, तपाईँले नाम टिपाउनु भयो कि नै? के हो कुरो खास, कता हुनुहुन्छ थाहा पाउनु भयो कि नै?
होइन, म तपाईँलाई हिँड्स दिन्छु। त्यो भनेको के हो? The older the better it is, the aged the powerful it is भने हो कि होइन भन्नुहोस्।
मारी प्रकाश दाइ, 43 वर्षसम्म है, 43 वर्षसम्म बाँसको ढुङ्ग्रोमा राखेको चिज।
43 वर्षको डाइरेक्ट कुरो त्यहाँ छ, भइसक्यो भइसक्यो नि त्यो त। डाइरेक्ट बेनीलाई हान्ने हान्ने, डाइरेक्ट
रामजी म्यासेज हेर्नु त रामजी।
हान्ने डन।
मान्छेलाई युनिभर्सल दिने भनेको छन् के भएपछि चाहिँ त्यो चाहिँ अब हुनुपर्छ। हेर्नुहोस्, मैले रेकर्ड गरेर राखेको छु, त्यो चाहिँ कुरा हुनुपर्छ। लक्ष्मी दाई हेर्नुहोस्, मान्छे यहाँ बोलेपछि चाहिँ दुईवटा कुरा हुँदैन।
के के बोले सुनौँ न, म थिइनँ कि क्या हो, के हो फेरि?
तर युनिभर्सल हान्ने भन्ने कुरा चाहिँ आएको छ सतीशजी होइन, तर के र कहिले भन्ने ठ्याक्कै स्पष्ट बुझिएन, आवाज सुनिएन है।
केही बाँडियो कि के हो?
मैले चाहिँ अब पक्कै पनि अब
ल बजाउनु त सुनौँ त, बजाउँ।
रामजीले पनि भनिहाल्नु छ नि त्यो कुरा त।
को रामजीको कुरो हुँदैछ?
लक्ष्मी दाई पछाडि हुनुहुन्छ नि एकजना रामजी,
लक्ष्मी दाईको पछाडि हुने कि हो? ए
लक्ष्मी दाई भाग्नुभयो यार। मलाई चाहिँ अब कति के कति पुगेपछि चाहिँ मैले युनिभर्सल चाहिँ हान्छु दाई भन्ने कुरा छ टिकटकमा, त्यही कुरा हो।
ए मेरो एउटा स्टक 450 पुग्यो भने म दिन्छु भन्नुभयो। ए सुन्ने सुन्ने त्यो छर्लङ्गै सुन्ने हो नि।
हो, त्यही कुरा हो, त्यही कुरा हो।
हो।
हानिदिने हो मन्सुनजी, अघि दुई तिनजनालाई टोपी दिएकै हो।
कुन चाहिँ टोपी हो फेरि?
हो टोपी, ए टोपी दिने हजुर नै हो? ए
टोपीको फेरि के हो? टोपी के हुन्छ? मलाई फेरि खासै थाहा छैन टिकटक।
हो नि टोपी लगाइदियो मैले।
म अघि त्यो लाइभमा छु सर चाहिँ गएको थिएँ होइन, यहाँ प्रकाश सर राम्रो, सतीशजी, ल्याक्स सरलाई त पुरै फेस पुरै एकदम मस्त देखियो है।
अनि मेरो त्यत्रो राम्रो फोटै आउँछ त, म त्यस्तै नै देखिन्छु, केही चेन्ज छैन त्यसमा।
तपाईँलाई मैले कता फेसबुकतिर देखेको छु मैले होइन।
त्यहाँ पनि त्यस्तै नै देखिने।
तपाईँले हाम्रो सम्धिलाई, तपाईँले सम्धिलाई नमस्कार गरेर बोलाउनु पर्दैन यार तलबाट।
दादा तल हो, दादा दर्शन माथि आउनुहोस् त।
रामजी र प्राइभेट जानुभयो लक्ष्मी दाई, डाइरेक्ट कुरा मैले गोप्य कुरा भनिदिइहाल्छु, तपाईँलाई थाहा छैन त्यो कुरा।
होइन, आज डाइरेक्ट रमिताजीलाई माथि बोलाउनु पर्यो, डाइरेक्ट रमिताजीलाई बोलाउनु पर्यो।
दादा माथि आइसक्यो।
रमाइलो रमिता र राजु मार्शललाई बोलाउनु पर्छ। राजु मार्शल यो
यो रबाट नाम हुने मान्छेहरूलाई तपाईँले किन यस्तो साह्रो खेदो खन्या हो प्रकाश दाई? के भएको तपाईँलाई?
होइन, नभए रमिताजी र राजु मार्शल नआइन्जेलसम्म यो सभा सम्पन्न हुँदैन अथवा कोरम पुग्दैन, डाइरेक्ट भन्दैछु।
तपाईँले चाहिँ बोलेका कुराहरू
कैलाशपति आइसक्नु भयो त अनि यो सर्पा स्टाइल आइसक्नु भयो त सर्पे कैलाशपति।
है।
हजुर,
ओहो दाइ, सर्प एरिया देख्नु भएको छ कैलाश दाइ?
हो। ए त्यो हाम्रो कैलाशपति, कैलाशपति, कैलाश
होइन होइन
त्यो सर्प बोकेर हिँड्ने क्या,
हो, कैलाशपति चाहियो।
ए सर, तपाईँ के हुनुहुन्छ यार? सर्प बेटानी भने त अनि त्यो त सकियो त, अनि फिनिसै भयो त, अनि
त्यो कैलाशपति आउने।
होइन, कैलाशपति भन्दा हाम्रो राज्यसभाको हेर्नुहोस्, पहिला युधिष्ठिरको राज्यमा के थियो भने राज्यसभा भन्ने थियो।
के बोले
हेर्नुहोस् है, म डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई।
दाइ, कहिले पृथ्वीनारायण शाह, कहिले युधिष्ठिर, के के हुने हो?
म हेर्नुहोस् हेर्नुहोस् सतीशजी, म अहिले द्रव्य शाह पनि हुन सक्छु। म बिहान उठेर दौडिएर त्यो राज्य मैले लिन सक्छु। हेर्नुहोस्, त्यो लिलीकोट मैले त्यहाँ चेपेको किनारबाट दौडिएर म लिलीकोटमा पुगेर त्यो राज्य लिन सक्छु, द्रव्य शाह हुन सक्छु।
हेर्नुहोस्
प्रकाश दाइ दिउँसो सुत्नु भयो भएन तपाईँ दिउँसो सुत्नु भयो भएन आज?
अब ल्याङ नगर्ने, ल्याङ नगर्ने न, ल्याङ
होइन सुत्नु भयो भएन सोधेँ क्या मैले, सोधेँ सुत्नु भयो भएन?
मैले गीताको उपदेश दिएको बेलामा प्रकाश दाई हुनुहुन्थ्यो कि हुनुहुन्थेन कैलाशपतिजी?
ल्याङ नगर्ने। तपाईँ ल्याङ गर्नु पर्दैन।
गीताले यो भनेको छ भनेर भनेको बेलामा
हेर्नुहोस्, तपाईँले ल्याङ चाहिँ गर्नु पर्दैन।
बोलाउनु न बिचरा दाइलाई एकछिन।
म खालि एकदिनलाई एकदिन अझै एकदिन गफ हाँकौँ, साथीभाइहरूसँग गफ हाँकौँ भन्ने उद्देश्य मेरो त्यति हो।
खोल्नु खोल्नु दाइ।
तपाईँको साथीभाइसँग गफ हाँक्ने नै भएको छैन।
एकछिन गफ हाँकौँ न त, एकछिन गफ हाँकौँ न त, म खाना भोकै पेटको तन्तु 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 कोषहरूले खानाले प्रकाश भने अब त भन्ने बेला होला।
आफूलाई गफ हाने को हान्ने हुनुहुन्छ?
अब त अलिअलि भन्यो, अलिअलि भन्यो,
आज भनो झन ल्याङ, भोलि भनो झन ल्याङ, पर्सि भनो झन ल्याङ, के हो के ल्याङ, डाइरेक्ट ल्याङ भनेको ल्याङ माथि ल्याङ, ल्याङ माथि ल्याङ, ल्याङ माथि ल्याङ, ल्याङ।
ल्याङै हो के, डाइरेक्ट ल्याङ के, डाइरेक्ट डाइरेक्ट ल्याङ हो। हेर्नु लन्जी, डाइरेक्ट ल्याङ हो, डाइरेक्ट।
यो क्लब हाउस अब
अब माथि गएर भात खाने हो। हेर्नु, माथि गएर माथि जाने हो।
यो एकैछिन सुन्नुहोस् न दाइ, यो क्लब हाउसमा तपाईँहरूले अब यस्तै यस्तै
हेर्नु लन्जी, माथि जाने हो डाइरेक्ट। अब डाइरेक्ट अब त्यहाँ के के छ फ्रिज यो त हेर्ने हो, डाइरेक्ट फिनिस पार्ने हो के, डाइरेक्ट।
होइन, यो मान्छे बिग्रिने अर्कै ठाउँ भन्थ्यो, यो क्लब हाउस हो क्या अहिले लेटेस्ट के भएको?
I stop.
फाले यार बिचरा दाइले यार।
दाइ होइन होला नि, कहाँ फाल्छ ल गएँ म तल बस्छु भनेर त जानुपर्छ प्रकाश दाजु, यो त राम्रो लागेन नि त,
I stop here नभनिकन जानुभयो, फालियो फालियो जियो थाहा भइसक्यो।
हुनै सक्दैन।
अनि पहिला भाइ के हो तिम्रो, के ब्यालेन्स सक्यो अब के हो खास? तिम्रो इनर्जी केही छैन
त्यस्तो केही पनि होइन होइन,
होइन यार। तिमी यतिको यो के स्टक फाल्यो के हो कुरो? केही त छ यार भाइ,
स्टक त मेरो उहिले हो त, मेरो पोर्टफोलियो खाली भएको आज हो त, जमानामा हो। अस्तिको त्यो तपाईँको बन्देको पछि त झन्
केही त गडबड छ भाइ हेर होइन। कि त अब ब्यालेन्स चाहिँ अब के अरे ब्याङ्क एकाउन्ट नै खाली भएको छ, दाइलाई यसो मेसेज गर होइन। म चाहिँ बरु यस्तो तालले चाहिँ हुँदैन, यस्तो तालले चल्दैन हेर है। यस्तो यो चिकन हार्ट र अनि लायन हार्ट चाहियो नि त भाइ, चिकन हार्ट भएर आएर हुन्छ यार कि के हो अनि?
फोन उठाउनु क्या पहिला, तपाईँको फोन आइरहेछ, फोन उठाउनु।
यही एक्सहरूले ल्याङ गर्छन् कि ल्याङ गर्छन्। अघि त्यो कसले कसको नाम ल्याएको थियो त्यो लक्ष्मी दाइले चाहिँ त्यो समीक्षाको नाम ल्याएको भएर चाहिँ उसैको फोन आयो, मैले चाहिँ फोन उठाएँ हेर्नुहोस् होइन।
लक्ष्मी दाइले मौद्रिक नीतिको
अब मौद्रिक नीतिको फोन आउँछ। के होला
पक्नु न पक्नु न एकछिन, मौद्रिक नीतिको फोन आयो।
तर पाँडे दाइले प्रकाश दाइलाई ए प्रकाश नाति भन्दा पो हँस लाग्यो यार यस्तो तालले। ल ठिक छ, ठिक छ होइन। प्रकाश दाई पनि तलतिर जानु। अब प्रकाश दाईको बिडो थाम्न हाम्रो कमल दाई आइसक्नु भएको छ।
म माथि आइसकेँ। पापा पापा भनेर म तलबाट माथि आइसकेँ बल्ल बल्ल। Papa come up, papa come up.
के लिएर आउनु फेरि कमल दाई टिभी यार फेरि
डाइरेक्ट पापा हो कि डाइरेक्ट पापा, एनआरएन पापा आउनुहोस्। तपाईँ एनआरएन, म एनआरएम हो दाजु।
पुरै चिल पारामा सुतिरहेको छ त दाइ, के हो यो त? यो त
होइन दाजु, हाम्रो पापा एनआरएन, म एनआरएम, एनआरएम स्पेलिङ भन्नु पऱ्यो प्याकेज एनआरएम।
अब एनआरएमको पालो हेर्नुहोस्, एनआरएमको पालो हेर्नुहोस् होइन, चिल पार्नुपर्छ। एनआरएम, एन होइन है फेरि, त्यो चाहिँ हाम्रो त्यो हैसियतमा छैन एन चाहिँ।
होइन, कमल दाईको डिपी बुझेन यार, यो के हो? हिजो दरम दरम खाएर चाहिँ अनि चिल पारामा सुत्दै हो टाङ फटाएर भनेर।
होइन, यो डिपीको अर्थ सिधा छ, प्रोफिटले नेप्सेलाई हल्लाउँछु भन्नु र यो हुटिटीले आकाश थाम्छु भन्नु एउटै हो।
मैले नेप्से हल्लाउँछु भन्ने त मैले कहिले भनेकै छैन। पहिलो कुरा म मान्दा पनि मान्दिनँ कसैले म नेप्से हल्लाउँछु या त भनेर भन्छ भने यो कुराको त म एकदमै कट्टर विरोधी हो नि कमल दाई, यो कुरा त रमाइलो हो।
होइन, म हल्लाउँछु भनिरहेको थिएँ त के हो त फेरि हल्लाउनु?
तर मैले 420 चाहिँ लाने हो एचआइडिसीले, हेर्नुहोस् त बिचमा तिनवटा पोजिटिभ सर्किट चाहिँ हान्छ।
फिनिस भइसक्यो।
लास्टको वर्ड चाहिँ के भन्नु पऱ्यो मैले खासै सुनिनँ, यहाँ फोन आएको थियो कि त्यही भएर। रमिता सर प्रफिटै हल्लाउने भए त्यो सोजुको बोतल हल्लाएर चाहिँ खनाउने हो होइन, त्यो चाहिँ 100% त अहिले चाहिँ यसको भाइको चाहिँ के बिग्रिया छ, तालमाल बिग्रिया छ भाइ हेर होइन,
ल हाम्रो उपेन्द्र सोल्टी पनि उपेन्द्र नेप्सेप लिइरहेको छ त, के हो नि फेरि मान्छे नेप्सेप भन्ने उपेन्द्रै हो कि मलाई थाहा छ।
यो तालले हुँदैन।
मै हो के जमानामा एकचोटि नेप्सेपको सबजना नेप्सेप राखेको बेला राखेको राखे राखे भएछ।
ठिक छ, ठिक छ। तपाईँ पनि सिप्रो जस्तै।